ओके, ल welcome everyone. आजदेखि चाहिँ हाम्रो बेसिकली 3 देखि 4 डेजको हुन्छ होला हाम्रो यो फ्री क्लास चाहिँ पाइथनको। हामीले चाहिँ खासमा यो डाटा साइन्स र मसिन लर्निङको क्लास हुँदैछ कि हाम्रो कोडाइटीबाट। त्यो क्लासमा धेरैजना पार्टिसिपेन्टहरूले चाहिँ बेसिक पाइथनबाटै जाऊँ न भन्ने जस्तो कुरा गर्नुभयो र यो बेसिक पाइथनको कोर्स चाहिँ हो होइन। हाम्रो चाहिँ अब मेनली चाहिँ हाम्रो जुन त्यो डाटा साइन्स र मसिन लर्निङ गर्नको लागि जति रिक्वायरमेन्टहरू हुन्छ त्योसम्म चाहिँ हामी जानेछौँ होइन। पछाडिको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङतिरहरू चाहिँ हामी नजानेछौँ। ल सुरु गरौँ है त। आज कसैले के प्रब्लम भयो भने ह्यान्ड रेज गर्दा हुन्छ होइन, अथवा यहाँ च्याटमा क्वेसनहरू पठाउँदा पनि हुन्छ। बिचबिचमा क्वेसन दिँदाखेरि चाहिँ टाइम लाग्न सक्छ। मैले चाहिँ एक दुईवटा टपिक सकिसकेपछि चाहिँ सबैजनाले अनम्युट गरेर क्वेसन लिन्छु नि ल। के भयो भने चाहिँ च्याटमा हाल्दै गर्नु। ल म स्क्रिन सेयर गरेँ त्यो भन्दै। ओके, ओके, सबजनाले स्क्रिन सेयर भयो होला होइन? रियाक्सन दिनु त, स्क्रिन सेयर भयो नि? You can thumbs up. Okay, raise their hand भयो ल। ओके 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 भयो भन्ने बुझेँ मैले। ओके, फर्स्टमा चाहिँ हामीले कसरी सुरु गर्ने भएर जाऊँ है त। हाम्रो चाहिँ खास अहिले फोकस भनेको चाहिँ डाटा साइन्स र मसिन लर्निङतिरै छ होइन। त्यही भएर चाहिँ हामीले त्यहीतिरबाट नै अब पछि गएर एआईमा छिर्ने हो, डाटा साइन्स मसिन लर्निङमा छिर्ने हो भने चाहिँ कसरी सजिलो हुन्छ भन्ने तरिकाले नै मैले हजुरहरूलाई सिकाउँछु आज। कसैले चाहिँ अब भिएस कोड इन्स्टल गर्नुभएको छ अथवा त्यसअनुसार पाइथनहरू सेटअप गर्नुभएको छ भने it's okay, तपाईँहरूले त्यसबाटै गर्दा पनि फरक पर्दैन। तर आज चाहिँ मैले हजुरहरूलाई चाहिँ गुगल कोल्याबबाट गर्न सिकाउँछु है त। यति अहिलेको यो प्रोसिजरमा चाहिँ मलाई फलो गर्दा हुन्छ हजुरहरूले। म के गरिरहेको छु भनेर हेर्दै ल। फर्स्टमा चाहिँ गुगल कोल्याब भनेर मैले गुगल सर्च गरेँ अनि फर्स्टमै आयो गुगलको कोल्याब होइन, गुगल कोल्याब भनेर यसमा क्लिक गरेँ, हेरौँ है त। ओके, यहाँनिर यसरी आयो। मेरो पहिलाको के देखायो तपाईँहरूकोमा पनि यसरी आउला। ल यता साइडमा क्लिक गर्दा भयो फर्स्टमा होइन, यस्तो आयो welcome to Colab, what is Colab, getting starting with Colab भनेर आयो होइन। यो चाहिँ गुगलले हाम्रो इन्टरप्रेटरै बनाइदिएको यो खास चाहिँ यो एआईको मसिन लर्निङहरू गर्नको लागि चाहिँ सबैको डिभाइसमा पोसिबल हुँदैन, जिपियुहरू चाहिन्छ, सबैकोमा जिपियुहरू हुँदैन, डिभाइसले धान्न सक्दैन भनेर हामीले फ्री दिन्छ। थोरै चाहिँ अनलिमिटेड चाहिँ हुँदैन, त्यसको लागि पे गर्नुपर्छ। थोरै चाहिँ हामीलाई फ्री जिपियुहरू फ्री ऱ्यामहरू दिएर बनाएको एउटा अनलाइन आइडी हो होइन। यसमा चाहिँ यति यति आइसक्यो होला सबैको भन्ने ठाने है त मैले। अनि यहाँ आइसकेपछि हजुरहरूले यहाँ फोल्डरको साइन देख्नुहुन्छ, फाइल्स लेखेको छ। यहाँ जानुभयो भने connect to run time to enable file browsing भनेर आयो होला। ओके, यहाँनिर चाहिँ यहाँ हेर्नुभयो भने ड्राइभ जस्तो सिम्बल छ, माउन्ट ड्राइभ लेखिरहेको छ। यसमा क्लिक गर्नुभयो भने चाहिँ यो एउटा कोड आयो होला यता सबैकोमा आयो नि, from Google Colab import drive from drive mount content drive भनेर। यो चाहिँ अब के हो कसो हो भन्ने चाहिँ हामीले पछिको क्लासमा बुझ्दै जानेछौँ होइन। आजलाई चाहिँ के गरौँ, यो कोडलाई रन गरौँ है। त्यतिलाई रन गर्नको लागि चाहिँ हजुरहरूले है त, रन गर्नको लागि चाहिँ हजुरहरूले गुगल कोल्याबमा कन्ट्रोलसँग इन्टर हान्नुभयो भने रन हुन्छ। कन्ट्रोलसँग इन्टर अथवा सिफ्टसँग इन्टर हान्दा पनि हुन्छ। म्याकमा हुनुहुन्छ भने कमान्ड इन्टर हान्नु होला। कनेक्ट टु गुगल ड्राइभ भनेर आयो, कनेक्ट टु गुगल ड्राइभ गरेँ। अनि यहाँ चाहिँ मलाई पर्मिसनहरू माग्छ। अब I hope share भइरहेछ होला। कन्टिन्यू गरेँ मैले। ओके, यो सिलेक्ट अल गर्दा भयो अनि कन्टिन्यू। एकछिन टाइम लाग्न सक्छ यहाँनिर। ओके, मेरो चाहिँ अब माउन्टेड कन्टेन्ट ड्राइभ भनेर भयो। अनि यहाँनिर हेर्नुभयो भने चाहिँ ड्राइभ भनेर आयो, देख्नुभयो। ड्राइभभित्र हेर्नुभयो भने ड्राइभभित्र के के फोल्डरहरू फाइलहरू छ त। ड्राइभभित्र my drive आयो, माई ड्राइभभित्र चाहिँ हजुरको फाइलहरू आयो। सबै कुराहरू चाहिँ अब यहाँ गरेको कुराहरू चाहिँ फर्स्टमा गरेको कोल्याब नोटबुक भन्ने एउटा फोल्डर बन्छ, यसभित्र गएर बस्छ है त। कोल्याब नोटबुकभित्र गएर यहाँ मल्टिपल फाइलहरू देख्न सक्नुहुन्छ, यहीँ गएर बस्छ हाम्रो। अब यहाँनिर भर्खर हामीले अब एउटा नयाँ फाइल बनायौँ, मानौँ यसलाई welcome to collab भन्ने छ। म चाहिँ यसलाई के नाम दिउँ न, एबिसी एबिसी होइन, भएन सायद यो चाहिँ एडिट गर्नु मिल्दैन होला। ओके, यहीँनिर गएर बस्छ है त फाइलहरू। यहाँसम्म कसैको के भयो भएन भनेर हेर्छु है त। अब मैले कसको भयो कसको भएन, कसैको भएन भने ह्यान्ड रेज गरिदिनु अथवा यहाँ च्याटमा क्वेसन सोद्धा हुन्छ है त। हामीले के गर्यौँ, गुगल कोल्याबमा गएर ड्राइभ माउन्ट गर्नेसम्म चाहिँ काम गऱ्यौँ है त। अहिलेलाई यहाँ चाहिँ ड्राइभ देखाउनु पर्यो, my drive भनेर, अनि त्यहाँ ड्राइभभित्रको फाइलहरू भयो। सबजनाको भयो भने थम्स अप दिनु। यो हाँसेको इमोजीनेर यसो होभर गर्नुभयो, क्लिक गर्नुभयो भने त्यहाँनिर चाहिँ इमोजीहरू रियाक्ट गर्नु मिल्छ, त्यहाँबाट लाइक रियाक्ट गरिदिनु है त भयो भने चाहिँ। ओके, कसैको केही भएन भने चाहिँ ह्यान्ड रेज गर्दा हुन्छ। खै त एकचोटि फेरि भनिदिनु न दाइ। ल ओके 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 ओके, कतिजनाको भयो भनेर हेर्न खोजेको। ल म फेरि एकचोटि भनिदिन्छु कि, तर कसको भयो एकचोटि थम्स अप गर्नु न, कसैको भयो भने चाहिँ। कसैको भएन? के प्रब्लम आयो त? खै च्याटमा हाल्नु त के प्रब्लम आयो भने। ओके, सुलभ पौडेलको चाहिँ देखेँ मैले थम्स अप, अरूको चाहिँ ओके ओके ओके। मैले एकचोटि फेरि भने है त, यो बेसिक कुराहरू हो। हिमाल भण्डारी पनि देखेँ मैले थम्स अप। ओके, अलिकति चाहिँ थम्स अप देखेँ मैले। एकचोटि फेरि भने है त मैले, बेसिक कुरा हो यो चाहिँ, यो गरेन भने चाहिँ पछि पनि गाह्रो पर्ला, त्यही भएर एकचोटि मात्र रिपिट गर्छु है त। अरू कुराहरू चाहिँ रिपिट गरिराख्न हामीलाई टाइम नहुन सक्छ, यो कुरालाई चाहिँ मैले एकचोटि गरेँ है त। ल, फर्स्टमा चाहिँ हामीले गुगल कोल्याब भनेर सर्च गऱ्यौँ है त। के भयो, कसले के रेकर्डिङ भिडियो, रेकर्डिङ भिडियोहरू पनि प्रोभाइड गर्छौँ हजुरहरूलाई, अहिले चाहिँ यो हेरिराख्नु न भनेर हो, त्यही पनि फर्स्टको इनिसियल कुरा। ल, गुगल कोल्याबमा गएँ म, गुगल कोल्याब भन्ने सर्च गरेर यस्तो आयो, यहाँ साइडमा क्लिक गरेँ मैले, welcome to Colab भन्ने चाहिँ एउटा इन्टरफेस आयो मलाई। Welcome to Colab भन्ने इन्टरफेस आयो। यसमा चाहिँ कोल्याबको हल्का कुराहरू छ, यो चाहिँ हामीलाई चाहिएन अहिले। अनि हामी चाहिँ यहाँ फोल्डर भएको आइकनमा गयौँ, अनि यहाँनिर चाहिँ यो माउन्ट ड्राइभ भन्ने आयो, यसमा क्लिक गऱ्यौँ। यसमा क्लिक गरेपछि यहाँनिर एउटा कोड आयो, त्यो कोड एक्जिक्युट गर्ने तिनवटा मेथड छ है त। एउटा यहाँ क्लिक गऱ्यो भने पनि कोड आफै एक्जिक्युट हुन्छ, अनि एउटा चाहिँ कन्ट्रोल इन्टर हान्यो भने पनि हुन्छ अथवा सिफ्ट इन्टर हाने पनि हुन्छ। ल, त्यही गरेँ मैले, कोड एक्जिक्युट भयो। अनि ड्राइभ अलरेडी माउन्टेड, मेरो चाहिँ ड्राइभ माउन्ट भइसकेको छ, अलरेडी माउन्टेड भन्यो। अनि यहाँ ड्राइभ भनेर आयो, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ ड्राइभ भनेर आएको है यहाँनिर। अनि यहाँ चाहिँ my drive भनेर आयो, माई ड्राइभभित्रको चाहिँ फोल्डरहरू देखियो। यति भएपछि चाहिँ ड्राइभको कुराहरू राख्नु मिल्यो। अब यसमा चाहिँ हामीले लोकल्ली हाम्रो ल्यापटपमा अथवा डेस्कटपमा भएको कुराहरू पनि खोलेर हेर्न मिल्छ। त्यसको लागि ओपन नोटबुक गर्ने, अनि कहाँबाट खोल्ने हो त, गिटहबबाट खोल्ने हो कि गुगल ड्राइभबाट खोल्ने हो कि होइन, अपलोड गर्ने हो कि आफ्नो पिसीबाट, त्यो गरेर यहाँ खोल्न मिल्छ है त। यति कुरा भने मैले। ल, यो चाहिँ हामीले कसरी स्टार्ट गर्ने त भन्ने कुराहरू भयो त, हाम्रो इन्टरफेस कसरी बनाउने, कसरी सुरु गर्ने भन्ने कुराहरू भयो। यतिसम्म चाहिँ अब भयो होला भन्ने सोचेँ मैले। कसैको यदि भएन भने चाहिँ हाम्रो रेकर्डिङमा हेर्नु होला, रेकर्डिङमा चाहिँ कसरी गरियो भन्ने कुरा त्यही हुन्छ, त्योबाट गरौँ ल। अब चाहिँ म पाइथनतिर जान्छु है त। अब चाहिँ म पाइथनतिर जान्छु, कसरी स्टार्ट गर्ने भन्ने कुरातिर। अब हाम्रो चाहिँ धेरै टाइम छैन हामीसँग सम्भवतः 3-4 दिनको टाइम हुन्छ होला। 3-4 दिनको टाइममा हामीले धेरै कुराहरू कभर गर्नुपर्ने छ। यहाँ सम्भवतः धेरैजना चाहिँ अब पहिला अरू प्रोग्रामिङ ल्याङ्ग्वेज गरिसकेको पनि हुनुहुन्छ होला। हामीले चाहिँ अब गरेको नगरेको सरी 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 झुक्किएर काटियो है त। ओके, यहाँ धेरैजना चाहिँ अब पहिला प्रोग्रामिङ गरेको पनि हुनुहुन्छ होला होइन, अरू ल्याङ्ग्वेजहरूमा आइडिया भएको पनि हुनुहुन्छ होला। हामीले चाहिँ अब आइडिया भएको नभएको सबैलाई कभर गरेर जाने तरिका एकदम बेसिक वेमा चाहिँ म पढाउँछु होइन। कसैले केही प्रब्लम आयो भने चाहिँ त्यो च्याटमा क्वेसनहरू राखिदिँदा हुन्छ, ह्यान्ड रेज गर्दा हुन्छ है त। ल, यति भन्दै म सुरु गरेँ आजको क्लास। ओके, स्क्रिन सेयर भयो, Thumbs up. Okay, Himal Bhandari, thank you. Okay, ल आज हामी सुरु गरेँ है त मैले। पाइथन चाहिँ खासमा के हो त? पाइथन चाहिँ एउटा high level interpreted programming language हो, known for its simplicity, reliability र भर्सटालिटी होइन। यसले चाहिँ मल्टिपल प्रोग्रामिङ प्याराडिमहरू सपोर्ट गर्छ, जस्तै प्रोसिजर प्रोग्रामिङ पनि गर्नु मिल्छ पाइथनमा हामीले, अब्जेक्ट ओरिएन्टेड पनि मिल्छ, अनि फङ्सनल प्रोग्रामिङ पनि गर्नु मिल्छ। अनि यो चाहिँ क्रिएट भएको थियो 1991मा गुडो भ्यान रोजम भन्ने सरले चाहिँ हामीले क्रिएट गर्नुभएको थियो यो। अनि हामीले पाइथन भन्ने नाम सुन्दाखेरि चाहिँ धेरै जसोलाई यो सर्प हुन्छ नि त पाइथन, त्यो सर्पकै नामबाट पाइथन नाम पर्न गएको होला भन्ने लाग्छ होइन। तर खास यो पाइथन नाम चाहिँ केबाट आएको रहेछ त भन्दाखेरि British comedy series Monty Python Flying Circus भन्नेबाट पाइथन भन्ने उनले चाहिँ। ल, यो चाहिँ नाम कहाँबाट आयो भन्ने कुरा भयो। ओके, यो चाहिँ हाम्रो पाइथनको ब्याक स्टोरी भयो होइन, कताबाट आयो के भयो भन्ने कुरा। फर्स्टमा चाहिँ अब सबै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू गर्दाखेरि हजुरहरूले पनि के गर्नुभएको छ होला। फर्स्टमा चाहिँ हामीले हेलो वर्ल्ड लेखेर सुरु गर्छौँ है त, जेमा पनि हेलो वर्ल्ड लेखेर सुरु गरौँ। मैले भनिसकेँ अघि नै, यसमा कोड एक्जिक्युट गर्नको लागि हामीले टर्मिनलमा गएर पाइथन लेखेर पाइथनको फाइलको नाम गर्नु पर्दैन है त। यो चाहिँ अब ऐकै फाइलमा हुनुहुन्छ भने, अघि जुन हामीले फाइल क्रिएट गऱ्यौँ नि एउटा कोल्याबमा, त्यसमा हुनुहुन्छ भने कसरी गर्ने मैले भन्न बिर्सेछु, भनिहालेँ है त। गर्न चाहिँ तपाईँले मसँगसँगै नगर्नु, गऱ्यो भने भ्याइँदैन अहिले होइन। त्यही पनि कसरी गर्ने भन्नको लागि चाहिँ मैले अघि कस्तो बिर्सेछु कि एउटा बनाइहाल्छु नि त। ओके, यस्तो आउँछ नि फर्स्टमा तपाईँहरूको, यस्तो आयो भने यहाँनिर code plus plus code plus text भन्ने देख्नुहुन्छ। अनि यस्तो ब्लकको तल जानुभयो भने पनि प्लस कोड प्लस टेक्स्ट भन्ने देख्नुहुन्छ। यस्तै प्लस कोड प्लस कोड गर्दै जानु भने एक एकवटा ब्लक आउँदै जान्छ होइन। यो ब्लकमा चाहिँ कोड लेख्नुभयो भने एक्जिक्युट हुँदै जान्छ है त। नर्मल्ली अहिलेको जुन खोल्नु भएको छ तपाईँहरूले त्यसमा पनि यस्तो आएको छ, जुन जुनमा यस्तो कोड लेख्ने ब्लकहरू छ त्यसमा कोड लेख्दै जानुभयो भने एक्जिक्युट हुँदै जान्छ। ओके, यो ट्याबमा चाहिँ ल मैले प्रिन्ट हेलो वर्ल्ड लेखेँ, यसलाई चाहिँ मैले कन्ट्रोल इन्टर हाने पनि भयो, सिफ्ट इन्टर हाने पनि भयो भने मैले सिफ्टसँग इन्टर प्रेस गरेँ, यहाँनिर हेलो वर्ल्ड भनेर प्रिन्ट भयो। ओके, हामीलाई चाहिँ पाइथनमा प्रिन्ट गर्नको लागि सिम्पल प्रिन्ट लेख्ने, ओके प्रिन्ट लेख्ने अनि स्मल ब्राकेटभित्र कोटेसनभित्र चाहिँ लेख्यो भने प्रिन्ट हुँदो रहेछ। यो चाहिँ बेसिक भयो। अब हाम्रो सबै ल्याङ्ग्वेजमा चाहिँ हामीले कमेन्ट भन्ने, कमेन्ट कसरी दिने भन्ने कुरा हुन्छ है त। कमेन्ट भन्ने चाहिँ ओके, कमेन्ट भन्ने चाहिँ कोडको पार्ट होइन, तर एकदम इसेन्सियल कुराहरू हो होइन। कमेन्टमा चाहिँ हामीले कोडले के गरिरहेको छ त, यो कोडले के गर्न खोजेको, के गर्ने हो भन्ने कुराहरू इन्क्लुड गर्छौँ। कमेन्ट दिनको लागि चाहिँ हाम्रो पाइथनमा चाहिँ यस्तै ह्यास्ट्रिक दिने अनि यसभित्र this is a COMMENT, यो चाहिँ कमेन्ट भयो। यसलाई अब रन गर्नुभयो भने केही पनि गर्दैन, यो चाहिँ यत्तिकै बसिरहेको छ। यो हाम्रो कोड के हो भनेर जान्नको लागि काम गर्ने भयो। अनि हाम्रो मल्टिपल लाइनको, यो चाहिँ सिङ्गल लाइनमा कमेन्ट गर्ने हो भने चाहिँ लाइनको फर्स्टमा चाहिँ ह्यास राखे भयो। मल्टिपल लाइनको कमेन्ट गर्ने हो भने चाहिँ हामीले तिनवटा यो दिने अनि this is a multiline comment, okay sorry, ल यो चाहिँ मल्टिलाइन कमेन्ट भयो है त। ओके, यो चाहिँ एक्जिक्युट हुने कुराहरू भएन। कमेन्ट चाहिँ सिङ्गल लाइन र मल्टिपल लाइन कमेन्ट यसरी दिने भयो। अब हामीले प्रिन्ट गर्ने कुरातिरै जाऊँ है त। फर्स्टमा चाहिँ हामीले भेरिएबल भन्ने हुन्छ, किवर्ड भन्ने हुन्छ। फर्स्टमा त्यताबाट गएँ मैले। यो हाम्रो प्रोग्रामिङमा चाहिँ आइडेन्टिफायर र किवर्ड भन्ने कुराहरू हुन्छ। आइडेन्टिफायर भनेको चाहिँ कुनै एउटा भेरिएबलको नाम, जस्तै यहाँ चाहिँ my variable भनेर मैले जुन नाम दिएको छु यो चाहिँ आइडेन्टिफायर भएको के को लागि त 10 को लागि। यो 10 भन्ने न्युमेरिक भेल्युलाई चाहिँ my भिएआर भन्ने एउटा भेरिएबललाई चाहिँ के गर्यो, आइडेन्टिफाई गर्यो। यसलाई चाहिँ के भनिन्छ, हामीले आइडेन्टिफायर भनिन्छ। अनि किवर्ड भनेको चाहिँ रिजर्भ वर्डहरू। कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज गर्दै हुनुहुन्छ भने कुनै कुनै कुराहरू चाहिँ रिजर्भ भएर बसेको हुन्छ त्यसमा। जस्तै इफ भन्ने कुराहरू भयो, इफ भनेको चाहिँ कन्डिसनल टाइपको है भन्ने कुराहरू भयो होइन। प्रिन्ट भन्ने कुरा, यो चाहिँ प्रिन्टले चाहिँ प्रिन्ट गर्छ है भन्ने कुराहरू, यो चाहिँ किवर्डहरू हो। यसले चाहिँ रिजर्भ भएर बसेको हुन्छ, यो चाहिँ अरू ठाउँमा युज गर्नु पाइँदैन, यसको एउटा कोर फङ्सनालिटी हुन्छ, त्यहाँ मात्रै युज गर्नु पाइन्छ। अनि यो जस्तो हाम्रो यो ग्रेटर देन लेस देन भन्ने सिम्बलहरू छ, योहरूलाई पनि किवर्ड अपरेन्टहरू भन्छ भन्नलाई चाहिँ यिनीहरूलाई पनि किवर्ड भन्नु मिल्छ है त। अब हामीले चाहिँ फर्स्टमा हेरौँ है त, यहाँ कहाँ थियौँ हामी, ओके this is comment, यहाँ थियौँ है त। यहाँ हामीले फर्स्टमा के हेरौँ भन्दाखेरि अब चाहिँ हामीले भेरिएबलहरू कसरी एसाइन गरिन्छ त भन्ने कुरा हेरौँ है त। पाइथनमा चाहिँ भेरिएबल एसाइन गर्नुको लागि हामीले सीमा, सी प्लस प्लसहरूमा जस्तो फर्स्टमा इन्ट लेखेर इन्ट ए इक्वल्स टु भनेर लेखिन्थ्यो नि, त्यसरी लेख्नु पर्दैन। त्यो चाहिँ स्ट्याटिक प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हाम्रो सीहरू भनेको चाहिँ होइन। हाम्रो पाइथन चाहिँ डाइनामिक प्रोग्रामिङ ल्याङ्ग्वेज हो। जस्तै तपाईँले ए इक्वल्स टु 10 भनेर एसाइन गर्नुभयो भने ए को भेल्यु 10 हुन्छ, बुझ्नुभयो। अनि त्यति गरेर बी इक्वल्स टु मानौँ कोड IT लेखौँ न, कोड IT भनेर एसाइन गर्नुभयो भने चाहिँ बीको भेल्यु कोड IT assign हुन्छ। अब यसलाई प्रिन्ट गर्नको लागि चाहिँ हामीले प्रिन्ट गर्ने अनि भित्र चाहिँ डबल कोटेसनभित्र यसरी राखेर प्रिन्ट गर्यो भने चाहिँ जे छ त्यही प्रिन्ट हुँदो रहेछ हो। यत्तिकै प्रिन्ट गर्यो भने चाहिँ भेरिएबलको भेल्यु प्रिन्ट हुँदो रहेछ। हेरौँ है त, प्रिन्ट बी यो गरेँ अनि मैले यहाँनिर प्रिन्ट हेलो वर्ल्ड पनि गर्छु, के छ डिफ्रेन्स भनेर हेर्नको लागि। हेलो वर्ल्ड यो तिनवटा कुरा प्रिन्ट गरेँ। प्रिन्ट गर्नको लागि सिफ्ट इन्टर कन्ट्रोल इन्टर भनिरहेको छु है त मैले यहाँ हेर्नु है त। फर्स्टमा चाहिँ हाम्रो ए को भेल्यु 10 एसाइन भयो, बी को भेल्यु कोड IT assign भयो। अनि फर्स्टमा प्रिन्ट हेलो वर्ल्ड गर्दाखेरि के हेलो वर्ल्ड प्रिन्ट भयो, प्रिन्ट ए गर्दाखेरि के प्रिन्ट भयो, ए को भेल्यु प्रिन्ट भयो। यो चाहिँ भेरिएबल भयो, यो चाहिँ स्ट्रिङ भयो। स्ट्रिङ भेरिएबल के हो होइन, त्यो चाहिँ हामी एकछिनमा डाटा टाइपहरू के हो भन्ने कुरा चाहिँ एकछिनमा आउँछौँ। मैले चाहिँ के बुझौँ, यो दुइटा चाहिँ भेरिएबल हो होइन। भेरिएबलको चाहिँ यो ए भन्ने बी भन्ने चाहिँ के हो, आइडेन्टिफायरहरू हो। बी भन्ने चाहिँ एउटा स्ट्रिङ रहेछ, ए भन्ने चाहिँ एउटा इन्टिजर भेल्यु रहेछ, यिनको आइडेन्टिफायर चाहिँ रहेछ। अनि हेर्नुभयो भने यहाँनिर मैले यो इन्टिजर भए पनि यो स्ट्रिङ भए पनि अगाडि स्पेसिफाई गरेको छैन, इन्टिजर हो कि फ्लोट हो कि स्ट्रिङ हो भनेर। किन गरेको छैन त भन्दा पाइथन चाहिँ एउटा डाइनामिक प्रोग्रामिङ ल्याङ्ग्वेज हो। पाइथनमा चाहिँ अटोमेटिकली भेल्यु एसाइन गरेपछि पाइथन ल्याङ्ग्वेजले आफै बुझ्छ के हो भनेर त्यस अनुसार काम गर्छ। जस्तै 10 भनेर प्रिन्ट गर्यो, यहाँनिर कोड IT भनेर प्रिन्ट गर्यो। जस्तै मैले 10.0 लेखेँ, 10.0 भनेपछि के भयो, फ्लोट भयो नि त। अब चाहिँ मैले यसलाई सिफ्ट इन्टर हान्यो भने के भयो त यहाँ ए 10.0 भनेर आयो, चाहिँ आफै फ्लोटै भनेर आयो है त। अब चाहिँ हामीले फर्मेटिङ भन्ने हुन्छ है त। प्रिन्ट, सिम्पल प्रिन्ट त हामीले बुझ्यौँ, प्रिन्टमा पनि फर्मेट गरेर कसरी प्रिन्ट गर्ने त भन्ने कुराहरू बुझौँ। त्यसभन्दा अगाडि चाहिँ इनपुटहरू कसरी लिने भन्ने कुरा गर्छु है त मैले। जस्तै ए को भेल्यु अहिले हामीले त्यहाँ 10 भनेर सेट गऱ्यौँ, बी को भेल्यु कोड IT भनेर सेट गऱ्यौँ नि। त्यस्तो नगरेर हामीले कुनै भेल्यु चाहिँ युजरबाट इनपुट लिनुपर्ने छ अनि त्यो भेल्युलाई चाहिँ हामीले प्रोसेस गर्नुपर्ने हुनसक्छ। जस्तै मैले मानौँ मैले नेम भन्ने एउटा भेरिएबल बनाएँ, यसमा चाहिँ म के गर्छु, इनपुट लिन्छु है त। इनपुट लिन्छु, के क्वेसन सोधेर इनपुट लिन्छु भन्दाखेरि what is your name भनेर इनपुट लिने भयो है त। मैले यसमा यस्तो गरेर इनपुट लिने भयो। अनि इनपुट लिइसकेपछि मैले के गर्ने त, प्रिन्ट गर्ने भयो। प्रिन्ट के गर्नु पर्यो, नेम गर्नु पर्यो। के गरेँ, नेम भन्ने एउटा भेरिएबलमा मैले इनपुट मेथड कल गरेँ, यसमा चाहिँ what is your name भनेर कल गरेँ। अनि यहाँबाट एउटा के आउँछ, युजरले हामीले एउटा भेल्यु दिन्छ, त्यो चाहिँ हाम्रो भेरिएबल नेममा गएर स्टोर हुने भयो अनि त्यो चाहिँ प्रिन्ट हुने भयो। हेरौँ है त्यसले कसरी काम गर्छ। सिफ्ट इन्टर हान्यो भने what is your name भनेर सोध्यो, मैले मानौँ सुलभ लेखेँ है त। यहाँनिर चाहिँ सुलभ भनेर प्रिन्ट भयो। ल, कतिजनाले चाहिँ मसँग गर्दै हुनुहुन्छ होला होइन, मसँग गर्दै जानुभयो भने चाहिँ दुईतिर सफल गरिराख्नुपर्छ, हजुरहरूलाई गाह्रो पनि हुनसक्छ। हाम्रो रेकर्डिङहरू पनि प्रोभाइड गर्छौँ कि हामीले, त्यही भएर अहिले चाहिँ मजाले हेर्नु होइन, के भइरहेको छ बुझ्नु, के बुझ्नु भएन भने चाहिँ च्याटमा क्वेसनहरू सोध्नु होइन। अनि पछि चाहिँ यो कोल्याबको यो सबै नोटबुक पनि मैले हजुरहरूलाई सेयर गरिदिन्छु, यहाँ आज के के भएको छ सबै यसमा हुन्छ। अनि एक एक कुरा हेरेर प्र्याक्टिस गर्नु नि ल, यहाँ हेर्दै प्र्याक्टिस गर्नु, केही बुझ्नु भएन भने भिडियोहरू हेर्नु, नभए हामीलाई मेसेजहरू गर्दा हुन्छ। अहिले मसँग गर्न थाल्नुभयो भने चाहिँ नसकिन सक्छ है त। ल त्यति भने मैले। ल अहिले चाहिँ के भयो, हामीले भेरिएबलमा एउटा इनपुट लिएर त्यसलाई प्रिन्ट गर्न सिक्यौँ। अब यो यसको सँगसँगै मैले मानौँ एज पनि लिएँ, एज पनि के गर्नु पर्यो, इनपुट लिनु पर्यो। यहाँ सोध्नु पर्यो what is your age भनेर, what is your age भनेर पनि सोध्नु पर्यो। दुईवटा क्वेसन सोध्ने भयो। अब अघि पनि नेम मात्र थियो, मैले नेम मात्र डिस्प्ले गरेको थिएँ। अब त नेम र एजलाई मिलाएर डिस्प्ले गर्नु पर्यो। मैले त्यसको लागि चाहिँ कसरी गर्ने त भन्ने कुरा हेरौँ है त। मैले फर्स्टमा डबल कोटेसन दिएँ होइन, अनि हाई मिस्टर अरू मिसेस हाई भनेर नेम मात्र लेखौँ न, हाई लेखेँ। अनि मैले चाहिँ कर्ली ब्रेसेस लगाएँ हेरौँ है त। कर्ली ब्रेसेसभित्र चाहिँ मैले के राखेँ त, यो भेरिएबलको नेम राखेँ। यो भेरिएबलको नेममा हाई नेम हेरौँ है त के हुन्छ भन्ने कुरा एकछिनमा हेरौँ है त। Hi name of age भनेर, अनि भित्र चाहिँ मैले एज भनेर राखेँ। पहिला हेरौँ है त के भयो भन्ने कुरा, अनि एक्सप्लेन गरौँ ल। What is your name भने होइन, मैले सुलभ भने, what is your age भने मैले मानौँ 25 हाने। ओहो सरी, ओ ओके, यहाँनिर चाहिँ एफ छुट्यो, Sulabh 25, okay, hi Sulabh of age 25 भनेर आयो है त। यहाँ चाहिँ अब के भयो त यो भन्ने कुरा बुझौँ है त। पहिला चाहिँ मैले यसमा कमेन्ट राखेँ। कमेन्ट चाहिँ कसरी राख्ने भन्ने हामीले ह्यास राख्ने अगाडि, अनि प्रिन्ट फर्मेटिङ भनेर एउटा कमेन्ट राखेँ है त मैले, के हो भन्ने कुरा बुझ्नको लागि। ल त्यहाँ हेर्नुभयो भने what is your name भनेर क्वेसन सोध्यो, अनि यसबाट युजरले जुन भेल्यु इनपुट गर्यो नि, जस्तै सुलभ भनेर इनपुट गर्यो नि, त्यो चाहिँ नेम भन्ने भेरिएबलको भेल्यु भएर बस्यो। अनि what is your age भनेर क्वेसन गर्यो, अनि यो what is your age भन्ने क्वेसनबाट आएको जुन 25 भन्ने एन्सर थियो, यो चाहिँ एजको भेल्यु भएर बस्यो। अनि हामीले प्रिन्ट गर्ने बेलामा चाहिँ के भनेको थिएँ मैले, प्रिन्ट गर्ने बेलामा यो दुईटा जुन कोटेसन छ, यहाँ डबल कोटेसन राखेको छु मैले, अहिले एकछिनमा कुरा गरौँ त्यसको चाहिँ। डबल कोटेसन भएको, डबल कोटेसनको भित्रको कुराहरू चाहिँ के हुन्छ, प्रिन्टले प्रिन्ट गरिदिन्छ। यहाँ चाहिँ के छ, हाई छ अनि कमा छ, हाई कमा प्रिन्ट गरिरहेछ, अनि स्पेस स्पेस प्रिन्ट गरिरहेछ। अनि नेमको सट्टा चाहिँ नेम, यो ब्राकेटसँग नेम प्रिन्ट नगरेर के प्रिन्ट गर्यो त, सुलभ भनेर प्रिन्ट गर्यो। किन यस्तो गर्यो त भन्दाखेरि फर्स्टमा हामीले जुन याफ लेख्यौँ नि, कोटेसनभन्दा अगाडि याफ लेख्यो भने चाहिँ प्रिन्ट फर्मेटिङ भन्ने बुझिन्छ यसलाई। अनि यस्तो गर्यो भने चाहिँ यो गरेको खण्डमा भित्र यदि कर्ली ब्रेसेसभित्र के एउटा भेरिएबल राखेको छ भने त्यो भेरिएबलको भेल्यु प्रिन्ट हुँदो रहेछ। यहाँ है, यहाँ कर्ली ब्रेसेसभित्र भेरिएबल हामीले नेम राखेको थियौँ, नेमको भेल्यु जुन भेल्यु थियो त्यो भेल्यु चाहिँ प्रिन्ट हुने भयो। त्यस्तै गरी एजको पनि जुन भेल्यु छ त्यो भेल्यु प्रिन्ट हुने भयो। यो चाहिँ फर्मेटिङ गर्ने कुराहरू भयो त। अनि फर्मेटिङ चाहिँ अझ एउटा मेथडले पनि गर्नु मिल्छ। यही सेम कुरालाई चाहिँ मैले प्रिन्ट त्यो याफ नलेखी सिधै अहिले चाहिँ हाई लेख्छु, हाई अनि कमा, अनि यहाँ चाहिँ केही पनि स्पेसिफाई गर्दिनँ, यत्तिकै राख्छु। अफ एज लेख्छु, अनि यहाँ पनि केही स्पेसिफाई गर्दिनँ, यत्तिकै राख्छु। अनि डट फर्मेट लेख्छु पछाडि हो। फर्मेटमा चाहिँ अब के के राख्ने हो त, त्यहाँ अगाडि भेल्यु नेम र एज राख्ने हो। हेरौँ है त, के ऱ्यान्डम राखौँ, के ऱ्यान्डम भेल्यु राखौँ। ए दुइटाले सेम कुरा गर्यो नि। यो चाहिँ अब कोही चाहिँ सीबाट आउनुभएको छ होइन, अथवा सी प्लस प्लसबाट आउनुभएको छ भने चाहिँ उहाँहरूलाई सजिलो लाग्यो होला। किन भन्दा हामीले जस्तै भेरिएबलहरू अथवा केही स्ट्रिङहरू प्रिन्ट गर्नु छ भने यस्तो बिचमा पर्सेन्टेज डी पर्सेन्टेज एस भनेर राखिन्थ्यो, अनि पछाडि चाहिँ त्यो के हो भनेर स्पेसिफाई गरिन्थ्यो। यसरी गर्दा पनि हुन्छ। यसरी गऱ्यो भने चाहिँ फर्मेट जस्तो फर्मेट चाहिँ त्यसमै हुने भयो, यसरी गऱ्यो भने चाहिँ पहिला गरेको तरिकाले हुने भयो। जसरी सजिलो हुन्छ त्यसरी गर्नु मिल्यो है त। अब हेरौँ है त हामीले यहाँ अनलाइक सी, सी प्लस प्लस होइन, धेरै जसो सी, सी प्लस प्लसको ब्याकग्राउन्डबाट आउनुभएको छ होला भन्ने एजुम गरेर भनिरहेको छु म। अनलाइक सी प्लस प्लस र सी, हामीले चाहिँ प्रिन्टमा चाहिँ यहाँनिर सिङ्गल कोटेसनभित्रै प्रिन्ट गर्नु पनि मिल्छ है त। हाई how are you भनेर प्रिन्ट गरेँ। ल मैले यतिलाई चाहिँ एकछिनलाई कमेन्ट आउट गरिदिएँ है त। कमेन्ट आउट गर्नुभन्दा नि यसो गरौँ न, यसलाई चाहिँ अर्कोमा गरौँ न होइन। के यहाँनिर के राखौँ, अनि यहाँनिर कोड गरेँ मैले, अनि यहाँनिर गरेँ है त। हाई how are you भनेर मैले के गरेँ, प्रिन्ट गरेँ भने यहाँ हाई how are you भनेर आयो। अनि यसैलाई चाहिँ मैले यसरी नगरेर डबल कोटेसनभित्र राखेर गरेँ भने पनि हाई how are you भनेर आउने भयो। यो दुइटामा चाहिँ केही फरक भएन, बुझ्नुभयो नि। सिङ्गल कोटेसनभित्र राख्दा पनि हुन्छ, डबल कोटेसनभित्र राख्दा पनि हुन्छ। अब एउटा कुरा चाहिँ के हुन्छ भन्दा डबल कोटेसनभित्र छ भने यहाँ हेरौँ है त, यहाँनिर मैले अब यो नसोधेर वाट्स your name भनेर सोधेँ है त, वाट्स your name भनेर सोधेँ। अब डबल कोटेसनभित्र के छ, सिङ्गल कोटेसन छ नि यहाँनिर। डबल कोटेसनभित्र सिङ्गल कोटेसन छ भने हामीलाई केही प्रब्लम भएन, आउने भयो। र मानौँ यसैलाई चाहिँ सिङ्गल कोटेसनभित्र डबल कोटेसन राख्नु मिल्यो पहिला त, सरी हामीले इक्जाम्पल त हेरे हो, इक्जाम्पल हेर्नको लागि सिङ्गल कोटेसन डबल कोटेसन यहाँ यस्तो गर्दा नि हामीलाई फरक परेन नि त। यस्तो गरेर हेरौँ है त। ल हेरौँ है त, यहाँ के भयो त, सिङ्गल कोटेसनभित्र डबल कोटेसन हुँदा केही फरक नपर्दो रहेछ, अनि डबल कोटेसनभित्र सिङ्गल कोटेसन हुँदा नि केही फरक नपर्दो रहेछ। तर अब बाहिर पनि सिङ्गल कोटेसन छ, भित्र पनि सिङ्गल कोटेसन भयो भने चाहिँ के हुन्छ त, हेरौँ है त। यो चाहिँ के आयो त, इरर आयो। के भयो, अनटर्मिनेटेड स्ट्रिङ लिटरल भनेर इरर आयो हामीलाई। के भयो त, यहाँनिर यो हाम्रो स्ट्रिङ स्टार्ट भयो, यहाँनिर फिनिस भयो कि। अब यो पछाडिको के हो भनेर हामीले स्पेसिफाई नै नगरेको जस्तो भयो, किन भन्दा यहाँनिर स्टार्ट गर्ने खालको केही छैन नि त। यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यो गर्नु पर्यो। यो लगायौँ भने चाहिँ अब हामीले हेरौँ है त, ए वाट्स your name भनेर आयो नि, कलम यस्तो लगायो भने चाहिँ वाट्स your name भनेर हुने भयो। अब डबल कोटेसनमा पनि ठ्याक्कै त्यही हुन्छ। यो डबल कोटेसनमा पनि जस्तै यहाँ डबल कोटेसन बिचमा आयो भने चाहिँ इरर आउने भयो, तर डबल कोटेसनको अगाडि चाहिँ यो भयो भने हुने भयो। ल प्रिन्ट चाहिँ कसरी गर्ने भन्ने कुराहरू भयो है त यो। अनि अझ एउटा कुरा भने है त मैले, यसभित्र चाहिँ हामीले प्रिन्ट गर्ने बेलामा अझ एउटा मेथडले पनि गर्नु मिल्छ है त। मैले भन्ने बिर्सेछु। प्रिन्ट लेखेँ मैले, अनि कोटेसन लगाएँ, अनि के लेखेँ, हाई लेखेँ हो, हाई लेखेँ अनि कमा दिएँ है त मैले। यहाँ कमा दिएपछि कोटेसनभन्दा बाहिर निस्किएँ म, अनि यहाँ चाहिँ नेम लेखेँ है त मैले, भेरिएबलको नाम चाहिँ यहाँ लेखेँ, अनि फेरि अर्को कोटेसन स्टार्ट गरेँ, यसमा चाहिँ अफ एज लेखेँ, अनि यसको बाहिर आएर चाहिँ मैले के लेखेँ, एज लेखेँ। हेरौँ है त के भइरहेको छ यहाँ। यो कोटेसनभित्र के छ, हाई मात्र छ, अनि यसभित्र अफ एज छ, यस बाहिर चाहिँ एज छ, बुझ्दै हुनुहुन्छ नि। यस्तो भयो भने पनि हाम्रो के हुने भयो त, यहाँ चाहिँ कमा पऱ्यो है त यहाँनिर, अनि यो भेरिएबलको ट्याक्क अगाडि पछाडि चाहिँ कमा दिनु पऱ्यो। यसले पनि सेम काम गर्ने भयो, अघि चाहिँ भन्न बिर्सेछु, ट्याक्कै याद आयो त्यही भएर भनेको है त। ओके, यो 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 भन्नु तिनवटा भन्नु कुरा एउटै भयो। के म्यासेज आयो जस्तो लाग्यो, म एकचोटि चेक गर्छु है त। Okay, raise hand. Okay, डिएलको subscription कोर्सहरू छ कि छैन सर? यसो म क्वेसनहरू चाहिँ लास्टमा ए ओके, फन्ट चाहिँ सानो भयो। ओके, अरू के प्रब्लम हो? अरू के प्रब्लम भयो भने त्यही लेखिराख्नु है त। मैले क्वेसनहरू चाहिँ एकछिनमा हेर्छु है त। डिएसएनएमएलको सब्सक्रिप्सन कोर्सहरू छ कि छैन सर भन्नु। डिएलएमएलको चाहिँ के अरे त्यो कोर्स चाहिँ हाम्रो माघको 6 देखि हुँदैछ, डाटा साइन्स र मसिन लर्निङको चाहिँ। त्यो कोर्सको चाहिँ अहिले रजिस्ट्रेसन चलिरहेको छ हाम्रो माघ 6 बेलुकी 7 बजीसम्म छ सायद रजिस्ट्रेसन। हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यता पनि रजिस्टर गर्नु मिल्छ है त। ल, यति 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 ठिक छ? Is it visible ना? कसले भन्दै हुनुहुन्थ्यो? खिपेन्द्र राई, ठिक छ होला है अब? ओके, ह्यान्ड डाउन गरिदिनु है त, ठिक छ भने मैले बुझ्छु त्यो गर्नुभयो भने। देखियो कि अझै अझै जुम गर्नु पर्यो? ल ओके, सायद ह्यान्ड डाउन गर्नुभयो। ल धन्यवाद। ल हामीले कसरी प्रिन्ट गर्ने भन्ने कुराहरू हेऱ्यौँ, फर्मेटिङको कुराहरू होइन, अनि यो चाहिँ कोटेसनहरू डबल कोट सिङ्गल कोट के के हुन्छ भन्ने कुराहरू पनि हेऱ्यौँ है त। अब हामी चाहिँ ओके ओके हामीले कमेन्टहरूको कुरा पनि गऱ्यौँ। ओके ठिक छ। अब इन्डेन्टेसनको कुरा चाहिँ एकछिनमा गरौँला है त। इन्डेन्टेसनको कुरा चाहिँ हामीले तल गरौँला कि। अब हामी डाटा टाइपतिर जाऊँ न त। हाम्रो चाहिँ पाइथनमा चाहिँ के के डाटा टाइप हुन्छ लगभग हामीले यहाँ हेऱ्यौँ। अब के के हेऱ्यौँ त भन्दाखेरि यहाँनिर हामीले फ्लोट हेऱ्यौँ, यसभन्दा अगाडि इन्टिजर हेऱ्यौँ होइन, अनि स्ट्रिङहरू हेऱ्यौँ। अरू चाहिँ के के डाटा टाइप हुन्छ भन्ने कुरा डिस्कस गरौँ है त। डाटा टाइप चाहिँ हाम्रो फर्स्टमा चाहिँ न्युमेरिक टाइप भन्ने हुन्छ। न्युमेरिकमा चाहिँ के के हुन्छ, इन्टिजर, फ्लोट र कम्प्लेक्स हुँदो रहेछ। इन्टिजर भनेको चाहिँ पोइन्ट बिनाको भेल्युहरू सबै इन्टिजर भयो। कुनै कुनै भेल्यु चाहिँ पोइन्टसँग छ, डेसिमलसँग छ भने चाहिँ त्यसलाई चाहिँ फ्लोट भेल्यु भन्ने भयो। अनि हामीले सी प्लस प्लसहरूमा चाहिँ कम्प्लेक्सको लागि हुँदैन थियो, त्यसको लागि हामीले अब्जेक्ट बनाएर गर्थ्यौँ होइन। कतिजनाले क्लासहरू इम्प्लिमेन्ट गर्नुभयो होला सी प्लस प्लसमा कम्प्लेक्स नम्बर रिप्रेजेन्ट गर्नको लागि। यसमा चाहिँ कम्प्लेक्सलाई सिधै सपोर्ट गर्छ है त। जेलाई चाहिँ कम्प्लेक्स भेरिएबल भनेर आफै बुझ्छ, अनि z equals to 2 plus 3j भनेर लेख्नुभयो भने चाहिँ कम्प्लेक्स नम्बर रहेछ भनेर पाइथनले आफै बुझ्छ है त। यो चाहिँ हाम्रो के भयो, न्युमेरिक टाइप भयो। अनि सेकेन्डमा चाहिँ हाम्रो सिक्वेन्स टाइप भन्ने हुन्छ। सिक्वेन्समा चाहिँ फर्स्टमा हाम्रो स्ट्रिङ हुन्छ। स्ट्रिङ भनेको चाहिँ मैले भनिहालेँ सिङ्गल कोटेसन अथवा डबल कोटेसनभित्र लेखेको केही कुराहरू छ भने चाहिँ त्यो चाहिँ स्ट्रिङ भयो। अनि लिस्ट हुँदो रहेछ। लिस्ट चाहिँ कस्तो, एउटै खालको भेरिएबल, एउटै खालको डाटा टाइपको चाहिँ मल्टिपल भेल्युहरू चाहिँ सँगै राखेको छ भने चाहिँ, जस्तै डाटा टाइप यसको के हुन सक्यो, इन्टिजर हुन सक्यो, फ्लोट हुन सक्यो अथवा स्ट्रिङ हुन सक्यो होइन। यस्तो एउटै सबै भेल्यु चाहिँ एउटै डाटा टाइपको म्याक्सिमम युजली एउटै हुन्छ, एउटै हुनुपर्छ भन्ने चाहिँ छैन। युजली एउटै डाटा टाइपको मल्टिपल भेल्युहरूलाई सँगै राख्यो भने चाहिँ त्यसलाई हामीले के भनिँदो रहेछ त, लिस्ट भनिँदो रहेछ। अनि यहाँ हेर्नुभयो भने लिस्ट अर्डर्ड हुन्छ अनि म्युटेबल हुन्छ। म्युटेबल भनेको चाहिँ यसको यो भित्रको आइटमहरू चाहिँ चेन्ज गर्नु मिल्छ, अपडेट गर्नु मिल्छ, रिमुभ गर्नु मिल्छ, एड गर्नु मिल्छ है त। अब ट्युपल हुँदो रहेछ। ट्युपल भनेको चाहिँ यो पनि के हो, लिस्ट नै हो, तर यसको के हुन्छ, इम्युटेबल हुँदो रहेछ। यसको भित्रको भेल्युहरू चाहिँ हामीले चेन्ज गर्नु नमिल्दो रहेछ। यसमा चाहिँ अब जस्तै हामीले 1 2 3 पछि 4 एड गर्नु मिल्यो अथवा 3लाई अपडेट गरेर 4 गराउनु मिल्यो होइन। र टुपल हो भने चाहिँ टुपलको चाहिँ भेल्युहरू रिमुभ गर्न अथवा एड गर्न अथवा अपडेट गर्नु मिलेन, त्यति नै डिफ्रेन्स हो। टुपलहरू कहाँ आउँछ, लिस्टहरू कहाँ आउँछ भन्ने चाहिँ अहिले हामीले प्र्याक्टिस गर्दै जाँदा बुझ्नेछौँ है त। अनि रेन्ज भन्यो, रेन्ज भनेको चाहिँ कुनै एउटा रेन्ज अफ भेल्युमा जानुपर्छ। जस्तै are equals to range 5 लेखियो भने चाहिँ 0देखि 5सम्मको भेल्यु भनेर बुझिने भयो। यसलाई चाहिँ हामीले डिफ्रेन्ट तरिका स्टार्ट एन्ड अनि कतिको स्टेप राख्ने भन्ने तरिकाले पनि रिप्रेजेन्ट गर्न सकिन्छ। जस्तै 0, 5, 1 गऱ्यो भने 0 1 2 3 4 5 भनेर रिप्रेजेन्ट हुन्छ, त्यो कुरा पनि रिप्रेजेन्ट गर्न सकिन्छ है त। अनि त्यसपछि म्यापिङ टाइप भन्दो रहेछ। म्यापिङ टाइपमा चाहिँ हाम्रो डिक्सनेरी आयो। यसमा चाहिँ म्याप भएको हुन्छ। के भएको हुन्छ त, की भेल्यु पेयर हुन्छ। जस्तै डी इक्वल्स टु यहाँ कर्ली ब्रेसेसभित्र लेखियो, अनि फर्स्टमा चाहिँ यो कोटेसनभित्र लेखियो, अनि is to दिएर पछाडि चाहिँ यसको भेल्यु लेखियो। यो अगाडिको चाहिँ की हो, यो कोटेसनभित्र भएको, अनि पछाडिको चाहिँ यो के हो त, भेल्यु हो। ओके, यो चाहिँ की, ए को भेल्यु चाहिँ 1 रहेछ, बी को भेल्यु चाहिँ के रहेछ, 2 रहेछ। यस जस्तै हाम्रो यहाँ चाहिँ अब 1 2 भन्ने चाहिँ आफैमा एकन्टा भेल्युहरू थियो होइन। अब यहाँ चाहिँ हामीले भेरिएबल पनि एसाइन गरेको छौँ, त्यसको भेल्यु पनि एसाइन गरेको छौँ, अर्को भेरिएबल अर्को भेल्यु गर्दै हामी गयौँ भने चाहिँ डिक्सनेरी भयो चाहिँ। अब सेट टाइप भन्ने हुन्छ। सेट टाइप अनअर्डर्ड हुन्छ अनि unique of unique items, unique items हुन्छ। जस्तै हाम्रो चाहिँ यसमा चाहिँ प्रत्येक आइटमहरूको डिफ्रेन्ट डिफ्रेन्ट डाटा टाइपको हुनसक्छ।
होइन। अनि यो चाहिँ अड अड हुँदैन। अनि हाम्रो सेट र लिस्ट हेर्नुभयो भने चाहिँ धेरै जसोलाई उस्तै उस्तै लाग्छ है त। यहाँनिर चाहिँ हाम्रो बिग ब्राकेटले स्टार्ट गरेको छ, यहाँ चाहिँ यो स्मल ब्राकेट के अरे कर्ली ब्रेसेसले स्टार्ट गरेको छ। दुइटै चाहिँ म्युटेबल हुन्छ, दुइटैमा अपडेट गर्नु मिल्छ, डिलिटहरू गर्नु मिल्छ। के फरक छ त भन्दाखेरि चाहिँ सेटमा चाहिँ डुप्लिकेसनहरू गर्नु मिल्दैन, बुझ्नुभयो नि। सेटमा चाहिँ एकचोटि राखेको भेल्यु डुप्लिकेट गर्नु मिल्दैन, तर हाम्रो लिस्टमा चाहिँ डुप्लिकेट भेल्युहरू राख्नु मिल्छ। जस्तै 1 2 2 3 भन्ने लिस्ट हुनसक्छ, तर एउटा सेटमा चाहिँ 1 2 2 3 भनेर सेट बनाउनु भयो भने चाहिँ त्यो चाहिँ अटोमेटिकली 1 2 3 हुने भयो क्या। डुप्लिकेट भेल्युहरू चाहिँ राख्नु नमिल्दो रहेछ। यहाँ भनेको छ अफ युनिक आइटम्स भनेर, आइटम्स चाहिँ युनिक हुनु पऱ्यो, प्रत्येक एउटा आइटम दुईचोटि रिपिट भयो भने चाहिँ त्यसलाई सेट भन्नु मिल्दैन। ओके, फ्रोजन सेट भन्यो। फ्रोजन सेट भनेको चाहिँ मैले भनिहालेँ चाहिँ म्युटेबल हुन्छ। म्युटेबल भनेको चाहिँ अपडेट गर्नु मिल्छ, भेल्युहरू राख्नु मिल्छ, निकाल्नु मिल्छ, अथवा भएको भेल्युलाई चेन्ज गर्नु मिल्छ। त्यो गर्नु मिलेन भने चाहिँ फ्रोजन सेट भयो। माथि हाम्रो लिस्टको चाहिँ के हुन्थ्यो, लिस्टको चाहिँ हाम्रो टुपल हुन्थ्यो, इम्युटेबल होइन, चेन्ज गर्नु नमिल्ने। हाम्रो सेटको चाहिँ फ्रोजन सेट हुँदो रहेछ है त। अनि त्यसपछि आयो बुलियन टाइप। बुलियन त अब हजुरहरूले पहिला पनि प्रोग्रामिङ गरिसकेको कुराहरू हो, ट्रु र फल्सको कुराहरू प्रोग्रामिङ गर्दै जाँदा ट्रु फल्स भन्ने कुराहरू आइरहेको छ। त्यसको लागि चाहिँ बुलियन टाइप भन्ने डाटा टाइप हुन्छ। अनि बाइनेरी टाइप भन्ने चाहिँ त्यति चाहिँदैन, त्यही पनि मैले इन्क्लुड गरेको छु होइन। बी टाइप, बाइट एरे र मेमोरी भ्यू भन्ने कुराहरू हुन्छ, त्यति चाहिँदा पनि चाहिँदैन, म यसमा घुस्न पनि चाहिनँ है त अहिले। अनि त्यसपछि नन टाइप भन्ने हुन्छ। ननले चाहिँ केही पनि भेल्यु राख्नु छैन, जस्तै एउटा यान भन्ने भेरिएबल छ, यसको त केही भेल्यु नै छैन। यो कुराहरू चाहिँ अझै पछि डाटा साइन्स एमएलहरू गर्दै जानुभयो भने एनएनहरू not a number भेल्युहरू हुन्छ, नन भेल्युहरू हुन्छ, त्यो चाहिँ होइन डाटा क्लिनिङको कुराहरूमा पनि चाहिने कुराहरू हो। यो चाहिँ नन टाइप चाहिँ त्यति बेला पनि काम लाग्ने कुरा, अहिले काम नलागे पनि। ओके, स्पेसल टाइप भन्ने चाहिँ हाम्रो क्लासहरू हुन्छ, जस्तै कस्टम टाइप र मोडुल टाइप भन्ने हुन्छ। कस्टम टाइपमा चाहिँ हाम्रो के भयो त, क्लासहरू डिफाइन गर्न सक्यो नि हामीले आफ्नै, डिफाइन क्लास एन्ड अब्जेक्ट। जस्तै हामीले अब पहिला पनि ओपी गर्नुभएको छ भने क्लासहरू डिफाइन गर्नुभएको छ होला, त्यसको अब्जेक्टहरू डिफाइन गर्नुभएको छ होला होइन, भित्र फङ्सनहरू डिफाइन गर्नुभएको छ होला। त्यो क्लासहरू चाहिँ केमा पर्दो रहेछ त, स्पेसल टाइपभित्रको कस्टम टाइपमा पर्दो रहेछ। मोडुल टाइप भनेको चाहिँ अब पाइथनमा चाहिँ यो अरू मोडलहरू चाहिँ इम्पोर्ट गरेर त्यसमा काम गर्न सकिन्छ क्या हामीले। जस्तै हामीले सीमा गर्नुभएको थियो भने माथि लेख्ने इन ह्यास इन्क्लुड stdio.h भनेर त्यस्तो मोडलहरू इन्क्लुड गरेर गर्नुभएको थियो होला नि। त्यसमा चाहिँ मोडलहरू इम्पोर्ट गरेर गर्नु मिल्छ होइन। डिफ्रेन्ट मोडलहरू पाइथनमा चाहिँ सबै कुराहरूको लागि डिफ्रेन्ट मोडलहरू एभाइलेबल हुन्छ, केही पनि हार्डकोड गर्नु पर्दैन भनेर सुन्नुभएको पनि छ होला। जे कुरालाई पनि सिधै मोडल इन्स्टल गरेर के अरे इम्पोर्ट गरेर गर्नु मिल्छ भनेर हो। त्यो चाहिँ के रहेछ त हाम्रो मोड्युलर टाइप भन्ने डाटा टाइप रहेछ है त। ल, अब लास्टमा चाहिँ हामीले यो कुन एउटा भेरिएबल दिएको छ त्यसको के टाइप हो त भनेर चेक गर्नको लागि चाहिँ कसरी मिल्दो रहेछ। जस्तै x equals to 42 भनेर एउटा मैले भेरिएबल बनाएँ भने अनि प्रिन्ट टाइप अफ एक्स भनेर गऱ्यो भने चाहिँ के आउँदो रहेछ, आउटपुट क्लास इन्ट भनेर आउँदो रहेछ। हेरौँ है त्यसको यहाँनिर कस्तो आउँदो रहेछ भन्ने कुरा हेरी पनि हालौँ। एक्स इक्वल्स टु 42 भनेर राखेँ, 42 राखेँ मैले, ओके त्यही नै राखौँ। प्रिन्ट लेखेँ मैले, अनि यहाँनिर चाहिँ टाइप गरेर मैले यसमा चाहिँ के लेखेँ, एक्स लेखेँ है त। अनि कन्ट्रोल इन्टर हानेँ है त। हेर्नु त क्लास इन्ट भनेर यसको यो क्लास भनेको डाटा टाइप के हो भन्नु खोजेको, के छ यसको डाटा टाइप इन्ट रहेछ। 4.0 गऱ्यो भने के आउँछ त, 4.0 भने फ्लोट आयो। यसमा चाहिँ मैले स्ट्रिङ राखेँ मानौँ एउटा, 4 पोइन्ट, यसलाई पनि स्ट्रिङ गर्नु मिल्यो नि त। ल, भर्खर एउटा नयाँ कुरा पनि थाहा पायो हामीले। के हुँदो रहेछ त, कुनै पनि एउटा न्युमेरिक भेल्युलाई पनि कोटेसनभित्र राख्यो भने चाहिँ त्यसलाई के भन्दो रहेछ त, स्ट्रिङ भनेर भन्दो रहेछ है त। पाइथनमा चाहिँ एउटा न्युमेरिकल भेल्युलाई यो कोटेसन बिना लेख्यो भने चाहिँ न्युमेरिक भेल्यु भयो, कोटेसनभित्र राख्यो भने चाहिँ स्ट्रिङ भयो। त्यसपछि अब हामीले त्यसको के पनि गराउनु मिल्यो त, लिस्ट पनि गराउनु मिल्यो। त्यति गऱ्यो हो, एउटा 42 भयो, अर्को चाहिँ मानौँ 24 भयो हो। यो चाहिँ के भयो, लिस्ट भयो, ए लिस्ट भनेर आयो है त। यतिसम्म कसैले केही प्रब्लम छैन होला। हाम्रो डाटा टाइपहरू के के हुन्छ भन्ने कुरा चाहिँ हामीले डिस्कस गऱ्यौँ है त। अब यो डाटा टाइपमा चाहिँ मैले अझै लिस्टहरूमा डिक्सनेरीहरू, सेटहरूको कुराहरू चाहिँ अझै डिपमा पनि जानेछु म होइन, कसरी काम गर्छ के हुन्छ भन्ने कुरा। ल ओके, यतिसम्म चाहिँ अब हामीले अलिअलि कन्सेप्ट चाहिँ आयो होला है त, के कसो हो भन्ने कुरा। अब हामीले चाहिँ के हेरौँ भन्दाखेरि जुन हाम्रो स्ट्रिङहरू छ नि, फर्स्टमा चाहिँ अब डिफ्रेन्ट डाटा टाइप भन्दै सुरुमा इन्टिजरबाट स्टार्ट गरौँ है त। इन्टिजरमा चाहिँ हामीले डिफ्रेन्ट अपरेसनहरू गर्नु मिल्छ इन्टिजर र फ्लोटमा, त्यो कुराहरू हजुरलाई पनि थाहा छ होला होइन। इन्टिजर र फ्लोटमा चाहिँ के के अपरेसन गर्नु मिल्छ त भन्ने कुराहरू हेरौँ है त। फर्स्टमा चाहिँ एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन, यो त सिमिलर नै भयो होइन। अनि त्यसपछि हाम्रो फ्लोट डिभिजन भन्ने हुँदो रहेछ। फ्लोट डिभिजनमा चाहिँ 5 अनि डबल स्ल्यास 2 लेख्यो भने चाहिँ के हुँदो रहेछ, यसको रिमाइन्डर बिनाको हाम्रो डिभिजन आउँदो रहेछ। यहाँ चाहिँ यत्तिकै डिभाइड गऱ्यो भने चाहिँ 2.5 भन्ने भेल्यु आएको छ भने यहाँ चाहिँ हाम्रो क्वेसन मात्र आउँदो रहेछ। अनि रिमाइन्डर कसरी निकाल्ने त, 5% 2 लेख्यो भने चाहिँ रिमाइन्डर आउँदो रहेछ भन्ने कुरा पनि बुझ्यो। अनि एक्सपोनेन्सियल भन्ने कुरा पनि हुन्छ है त यहाँ पाइथनमा चाहिँ, अरूतिर चाहिँ यो हुँदैन।
पाइथनमा चाहिँ हामीले हेऱ्यौँ भने यो दुईवटा दुईवटा मल्टिप्लिकेसन भनेको चाहिँ एक्सपोनेन्सियल रहेछ, अनि दुईवटा डिभिजन भनेको चाहिँ फ्लोर डिभिजन रहेछ, सम्झिनु पर्यो। एक्सपोनेन्सियलमा चाहिँ कतिको power, 2 to the power 3 अथवा 2 to the power 5 कति लेख्ने, 2 टु the power 3 भनेको 8, सिधै पावरमा चाहिँ यसरी लेख्न मिल्दो रहेछ है त। कम्पेरिजन अपरेटर भन्ने हुन्छ equals to, not equals to, greater than, less than भन्ने कुराहरू। लोजिकल अपरेटर हुन्छ ट्रु, के अरे लोजिकल अपरेटर चाहिँ एन्ड, अर र नट हुन्छ। अनि association of equals to, plus equals to, minus equals to हुन्छ एसाइनमेन्ट अपरेटर चाहिँ। अनि मेम्बरसिप अपरेटर र इन र not in हुन्छ है त। ल यो कुराहरू चाहिँ हामीले एकचोटि ट्राई गरेर हेरौँ है त, के रहेछ अपरेटर, अपरेटरले कसरी काम गर्दो रहेछ भन्ने कुराहरू चाहिँ एकचोटि आफै ट्राई गरेर हेरौँ है त। फर्स्टमा न्युमेरिक अपरेटरबाट ट्राई गरौँ है त। फर्स्टमा चाहिँ मैले इन्टिजर बनाएँ, सरी इन्टिजर लेखिरहनु परेन, ए कमा बी लेखेँ मैले, अनि इक्वल्स टु 2 कमा 3 लेखेँ। ल हेरौँ है त, यहाँनिर पनि एउटा नयाँ कुरा लेखेँ नि त मैले, हेर्नु है त। जहिले पनि हामीले A equals to 2 comma B equals to 3 भन्दै एसाइन गर्थ्यौँ नि भेल्यु एसाइन गर्दा होइन। अब पाइथनमा चाहिँ सिधै एकैचोटि गर्नु मिल्छ, जस्तै ए छ बी छ, दुईवटाको ए को भेल्यु 2 बीको भेल्यु 3 भनेर हेरौँ है त, हो कि होइन, भयो कि भएन, गफ त हाने मैले होइन। ए कमा बी भनेर प्रिन्ट गर्छु है त मैले, 2 र 3 भनेर प्रिन्ट भयो नि, भयो नि। के गर्नु मिल्दो रहेछ, कमा चाहिँ किन आएन भन्ने प्रश्न होला है। यो चाहिँ मैले माथि भनेको थिएँ, कमा चाहिँ कहाँ गयो, कमा पनि आउनु पर्ने भन्ने कुरा होला। मैले यहाँ भनेको थिएँ बिचमा प्रिन्टभित्र यसरी राख्नु पर्यो भेरिएबल भने चाहिँ कमा चाहिँ अगाडि पछाडि राखिन्छ, कमाले चाहिँ छुट्याउने काम गर्छ दुईवटा भेरिएबललाई, एउटा अगाडिको पछाडिको छुट्याउने काम गर्छ, त्यस्तै यहाँ पनि छुट्याउने काम गर्यो। अब कमा निकाल्नलाई चाहिँ के गर्न सकिन्थ्यो त हामीले, त्यस बेसिक बेसिक कुरा हो कि फर्स्टमा चाहिँ स्टार्टिङ गर्दाखेरि चाहिँ यो कहाँ गयो के भयो भन्ने जस्तो कुरा, यहाँ यसरी कमा राख्नु पर्थ्यो। कमाको लागि चाहिँ कमा चाहिँ हाम्रो छुट्टै स्ट्रिङ हो नि त एउटा, यसलाई प्रिन्ट गर्नुपर्छ भने चाहिँ यसरी राख्नु पर्थ्यो है त। अब स्ट्रिङ भनेको के हो, इन्टिजर भनेको के हो भनेर चाहिँ बुझिसक्नु भयो होला। ल ओके, यो भइहाल्यो। अब यो पाइथन चाहिँ को कोले गर्नुभएको थियो पहिला, पाइथनमा चाहिँ प्रिन्ट लेखिराख्नु पर्दैन। यो चाहिँ हाम्रो अहिले युज गरिरहेको कोल्याबमा चाहिँ इन्टिग्रेटेड पाइथन नोटबुक भन्छ कि आइपिवाइएनबी, पाइथनको फाइल चाहिँ डट पिवाई मात्र हुन्छ होइन। यो चाहिँ आइपिवाइएनबी भनेको इन्टिग्रेटेड पाइथन नोटबुक हो। यसमा चाहिँ हामीले भेल्युहरू एउटा भेल्यु प्रिन्ट गर्नको लागि सिधै ए भनेर यत्तिकै लेख्यो भने यत्तिकै पनि प्रिन्ट हुन्छ। ल यसरी ए लेख्यो बी लेख्यो, अब चाहिँ रिसेन्ट भेल्यु प्रिन्ट हुन्छ, खासमा चाहिँ तलको बी थियो त्यही भएर प्रिन्ट हुन्छ। मल्टिपल भेल्यु प्रिन्ट गर्नु छ भने चाहिँ प्रिन्ट भनेर लेखिरहनु पऱ्यो होइन, नभए एउटा मात्रै प्रिन्ट गरेर चेक गर्नुपर्छ चाहिँ ए मात्र लेखेर नि हुँदो रहेछ है त। यो पनि भनिहालेँ। ल फर्स्टमा एडिसनबाटै सुरु गरौँ है त। एडिसनमै यसरी प्रिन्ट लेखौँ अनि यहाँभित्र भेल्युहरू प्रिन्ट मात्र गरिदिन्छु है त मैले। एडिसन सब्ट्राक्सन लेख्नलाई भने धेरै टाइम लाग्छ। ए प्लस बी, एउटामा ए प्लस बी प्रिन्ट गरौँ होइन, अनि अर्कोमा यसलाई नि यस्तो गरौँ, 2 र 3 भन्दा पनि यहाँ डिभाइड गर्ने खालको गरौँ न, 5 र 5 भन्दा पनि 15 र 4ले गरौँ न। ल सबैलाई सजिलो होला। प्लस गरौँ, माइनस गरौँ होइन, अनि इन्टु गरौँ, अनि डिभाइड गरौँ, अनि फ्लोर डिभिजन गरौँ। अरू के के हुन्थ्यो हाम्रो, अझ दुईवटा कुराहरू हुन्थ्यो होला, अझ एउटा कुरा हुन्थ्यो होइन, फ्लोर डिभिजन र एक्सपोनेन्सियल भन्ने हुन्थ्यो होला। ल अझ एउटा कुरा पनि छुट्यो सायद, के हुन्थ्यो एउटा रिमाइन्डर भन्ने कुरा, सरी रिमाइन्डर भन्ने कुराहरू हुन्थ्यो होला, मिलाएर राखौँ। ल मैले हेर्नु है त, यो अगाडि तलमाथि गरिरहेको छु, कसरी गऱ्यो भन्ने जस्तो लागिरहेको छ होला। सिफ्टसँग अल्ट प्रेस गरेर तल प्रेस गर्नुभयो भने आफै कपी हुन्छ है त। यसरी चाहिँ सिफ्टसँग अल्टलाई पनि होल्ड गरेर डाउन एरो प्रेस गर्नुभयो भने तल कपी हुन्छ, अप एरो प्रेस गर्नुभयो भने माथि कपी हुन्छ है त। अनि अल्ट मात्र प्रेस गरेर डाउन एरो अप एरो गर्नुभयो भने चाहिँ तल माथि गर्नु मिल्छ है त। यसलाई कसरी भयो भनेर कसरी जिज्ञासा छ भने ल यति प्रिन्ट गरेर हेरौँ है त। फर्स्टमा न्युमेरिक अपरेसनको लागि 15 प्लस 4 19 भयो, 15 माइनस 4 11 भयो सब्ट्र्याक्ट गर्दा हो, 15 इन्टु 4 60 भयो, अनि 15 डिभाइड बाई 4 गर्दा 3.75 हुँदो रहेछ। अनि यहाँ चाहिँ हाम्रो के छ, 15 डिभाइड बाई 4 पछि चाहिँ हाम्रो रिमाइन्डर चेक गरेको छ, रिमाइन्डर कति आउँदो रहेछ, 3 नै आउँदो रहेछ। अनि त्यसपछि हाम्रो फ्लोर डिभिजन भएको छ, फ्लोर डिभिजन भनेको चाहिँ पोइन्ट पछाडिको हटाएर अगाडिको मात्र, त्यो पनि कति आयो, 3 नै आयो भ्यालु। अनि हाम्रो चाहिँ लास्टमा एक्सपोनेन्सियल भएको छ 15 टु the power 4, त्यो भनेको चाहिँ 5625 हुँदो रहेछ। यति कुरा चाहिँ न्युमेरिक अपरेसन भयो त। मैले एउटा कमेन्ट पनि लेख्छु, अब कमेन्ट पनि लेख्न सिकिसक्नु भयो होला सबले। चाहिँ न्युमेरिक पिआरएटिएस न्युमेरिक अपरेसन्स भयो त। ल यति भइसकेपछि अब अर्को सेलमा चाहिँ मैले अब कम्पेरिजन अपरेटरहरू युज गर्छु है त। A equals to A comma B equals to लेखेँ है त मैले, यसमा पनि 2 कमा 5 लेखेँ ल। ओके, अब मैले print A equals to equals to B लेखेँ यसमा होइन, अनि प्रिन्ट लेखेँ मैले यसमा A less than B लेखेँ मानौँ, अनि यसलाई चाहिँ डुप्लिकेट गरौँ, यो चाहिँ less than or equals to गरौँ, यो चाहिँ ग्रेटर देन गरौँ, अनि यहाँ चाहिँ greater than or equals to गरौँ है त। यहाँनिर हेर्नु त के हुँदो रहेछ। ल यहाँ चाहिँ फल्स ट्रु ट्रु भनेर आयो। चाहिँ के डाटा टाइप भन्ने हामीले बुलियन डाटा टाइप भनेर कुरा गरेर है त। बुलियन BOL Boolean. ल ल हेरौँ है त। 2 र 5 भन्ने चाहिँ ए र बीको भेल्यु छ। ए इक्वल्स टु बी हो त? 2 र 5 इक्वल हो त? होइन, फल्स। अनि A is less than B, 2 is less than 5 हो त? हो, ट्रु। अनि A is less than or equals to B पनि हो, त्यही भएर यो पनि ट्रु भयो। अनि A is greater than B होइन, त्यही भएर यो फल्स भयो। अनि A greater equals to B पनि हो, त्यही भएर के अरे होइन, त्यही भएर यो पनि के भयो? फल्स भयो। यो चाहिँ हाम्रो के अपरेसनहरू भयो त? कम्पेरिजन भयो त, कम्पेरिजन। ल अब त्यसपछिको सेलमा अब हामीले गरौँ के त? लोजिकल अपरेसनहरू गरौँ है त। लोजिकल अपरेसन्सहरू गरौँ। लोजिकल अपरेसन्स चाहिँ के के थियो हाम्रो? एन्ड, अर र नट थियो होइन। जस्तै अब यसमा चाहिँ हामीले बुलियनबाटै गरौँ है त। ट्रु एन्ड ट्रु गर्दा के हुँदो रहेछ त? यो प्रिन्ट गरौँ एकचोटि। प्रिन्ट ट्रु एन्ड ट्रु गर्दा के हुन्छ? ट्रु ट्रु एन्ड फल्स गर्दा, सरी, ट्रु एन्ड फल्स गर्दा के हुन्छ? True, true and false, true or false, अनि अर्को के हुन्थ्यो? ट्रु not false. यो तिनवटा चाहिँ हाम्रो के थियो? लोजिकल अपरेसनहरू थियो है त। यो गरौँ है त, हेरौँ के हुँदो रहेछ। फर्स्टमा true and false, true and false गर्दा के हुँदो रहेछ त? फल्स हुँदो रहेछ। म्याथमा पनि गरेको कुरा हो होइन, यो प्लस र माइनस गर्दा माइनस हुन्छ भन्ने कुरा। अनि दुईवटा मात्रै, एउटा ट्रु अर फल्स, एउटा यो ट्रु एन्ड फल्स भनेको सत्य पनि हो झुटो पनि हो भने चाहिँ के हो त? फल्स हुँदो रहेछ। ट्रु अथवा फल्स हो भनेपछि के हुँदो रहेछ? ट्रु हुँदो रहेछ। अनि not false भनेको चाहिँ के हुँदो रहेछ त? ट्रु हुँदो रहेछ। चाहिँ लोजिकल अपरेसनहरू भयो त हाम्रो पाइथनमा। अनि त्यसपछि हाम्रो के थियो त? एसाइनमेन्ट अपरेटर भन्ने थियो है त, त्यो पनि हेरिहालौँ। ASSIGN assignment PRATORS assignment operators. Assignment चाहिँ अब हामीले भेल्यु एसाइन गरिसकेको पनि छौँ। जस्तै ए यो माथि पनि A comma B equals to 2 comma 5 भनेर जुन युज गरिरहेको छौँ, यो पनि हाम्रो के हो त? एउटा एसाइनमेन्ट अपरेटर हो, इक्वल्स टु भन्ने होइन। अब अरू एसाइनमेन्ट अपरेटर के हुँदो रहेछ त भन्दाखेरि ए प्लस इक्वल्स टु 1 लेखेँ मैले मानौँ, अनि बी प्लस इक्वल्स टु 1 लेखेँ मानौँ है त। हेरौँ है त्यहाँ के हुँदो रहेछ। प्रिन्टै गर्नु बिर्सेँ नि त मैले। प्रिन्ट ए कमा बी। हेरौँ है त। फर्स्टमा ए को भेल्यु 2, बीको भेल्यु 5 एसाइन भयो। यो चाहिँ एउटा एसाइनमेन्ट अपरेटर यो पनि भयो। अर्को चाहिँ के थियो? प्लस इक्वल्स टु भन्ने एसाइनमेन्ट अपरेटर थियो हामीसँग। अर्को चाहिँ हामीसँग के, okay, plus equals to minus equals to थियो। ओके, माइनस इक्वल्स टु गरौँ। प्लस इक्वल्स टुमा चाहिँ के भयो? ए को भेल्यु फर्स्टमा कति थियो? 2 थियो। त्यसमा प्लस गरियो कति? 1 प्लस गरियो। 1 प्लस गर्दा कति भयो त भेल्यु? 3 भयो हो। ओके, माइनस चाहिँ किन भएन? रानी न मैले। ओके, अनि बीको भेल्यु चाहिँ कति थियो पहिला? 5 थियो। 5मा चाहिँ मैले के गरेँ? माइनस इक्वल्स टु 1 गरेँ। कति माइनस गर्ने त? 1। यो भन्नु र b equals to b minus 1 भन्ने एउटा कुरा हो है त। अनि यो भन्नु र a equals to a plus 1 भन्ने एउटै कुरा हो। ल हेरौँ है त। यस्तो कुराहरू कहिलेकाहीँ लाइनमा पनि दिनु पऱ्यो नि। यस्तो बेलामा पनि हामीले के युज गर्न सक्यो त? कमेन्ट युज गर्न सक्यो है। ए त्यो गऱ्यो भने चाहिँ यो a equals to a plus 1 हो, b equals to b minus 1 हो भन्ने कुराहरू यसमा पनि के हुँदो रहेछ त? कमेन्टहरू। ओके सरी, के भयो? माइनस इक्वल्स टु कहाँनिर मिस्टेक देखा, टुपल भन्दैछ यहाँनिर, के कमा रहेछ नि त यहाँनिर, त्यही भएर। ओके ओके, ल यो पनि भयो, एसाइनमेन्ट अपरेटर पनि भयो है त। त्यसपछि हामीले अब लास्टमा चाहिँ के हेरेको थियौँ? मेम्बरसिप अपरेटर भनेर हेरेको थियौँ है त। त्यो पनि हेरौँ है त। मेम्बरसिप अपरेटर, मेम्बरसिप अपरेटरमा चाहिँ जस्तै मैले एउटा सिधै ट्राई गरेँ है त। जस्तै ए भन्ने एउटा के छ स्ट्रिङ भन्दा पनि यसलाई क्यारेक्टर भनौँ। क्यारेक्टर चाहिँ ए केमा छ कि छैन, इन एपिपिएल एप्पल भन्ने उसमा चाहिँ ए छ कि छैन भनेर चेक गरौँ है त। एप्पल भन्ने स्ट्रिङमा चाहिँ ए छ कि छैन भनेर चेक गरौँ। ट्रु भनेपछि ए चाहिँ एप्पलमा रहेछ। अनि जस्तै हामीले बी इन एप्पल भनेर चेक गरौँ। बी छ त एप्पलमा? छैन, त्यही भएर फल्स आउने भयो। यसले चाहिँ अगाडि टक्क प्रिन्ट राखिदियो भने चाहिँ दुइटै प्रिन्ट हुने भयो त एकैचोटि। Okay, A in apple, ए छ त एप्पलमा? छ, ट्रु प्रिन्ट भयो। बी चाहिँ एप्पलमा छ त? छैन, यो चाहिँ फल्स प्रिन्ट भयो। चाहिँ मेम्बरसिप अपरेटर भयो है त। यति गरिसक्दा चाहिँ हामीले ल बेसिक डाटा टाइप र अपरेटरको बारेमा चाहिँ कुरा गऱ्यौँ है त। हाम्रो बेसिक डाटा टाइप अनि अपरेटरहरू के के हुन्छ भन्ने कुरा गऱ्यौँ। यतिसम्म कसैले केही प्रब्लम छ भने चाहिँ कुरा गरौँ है त। ल अब कसैलाई केही प्रब्लम छ भने ह्यान्ड रेज गर्नु, कसैले ह्यान्ड रेज गर्नुभयो भने चाहिँ मैले माइक्रोफोन अन गर्न पर्मिसन दिन्छु, नभए चाहिँ यत्तिकै च्याटमा हाल्दा पनि भयो, छैन भने चाहिँ थम्सअप दिनु, म अगाडि बढ्छु है त। ओके, एक दुईवटा थम्सअप देख्दैछु म, सायद कसैलाई केही प्रब्लम छैन होला। कसैलाई केही प्रब्लम छ, केही बुझ्नु भएको छैन भने चाहिँ च्याटमा हाल्दै गर्नु होइन। अनि लास्टमा चाहिँ मैले भनिसकेँ हाम्रो भिडियोहरू पनि सेयर हुन्छ, भिडियोबाट चाहिँ हेर्दै तपाईँले प्र्याक्टिस गर्दा हुन्छ। अनि यो जुन मैले अहिले गरिरहेको छु नोटबुक, यो सबैलाई सेयर गरिदिन्छु। हजुरहरूले चाहिँ भ्युइङ एक्सेस पाउनुहुनेछ, एडिटिङ एक्सेस चाहिँ हुँदैन। यसबाट हेर्दै हजुरहरूले गर्दै कम्पेयर गर्दै कहाँनिर मिस्टेक भयो त भन्दै हेर्दै गर्न सक्नुहुन्छ है त। त्यो भने अहिले त्यही भएर चाहिँ मसँग गर्दै जानुभयो भने चाहिँ नभेला नबुझेला, अहिले चाहिँ मजाले सुन्नु के भइरहेको छ भन्ने कुरा, अनि पछि चाहिँ गर्नु है त। तिनचोटि आज यसरी काटिसक्यो। ओके, स्क्रिन सेयर गयो सायद है, पक्कै त म I'm sharing. Okay, screen share भयो ल। अब हामीले अपरेटर पनि सकायौँ है त। अब स्ट्रिङमा चाहिँ हामी डिप डाइभ गरौँ है त। हामीले माथि हामीले डिफ्रेन्ट डाटा टाइपहरूको कुरा गरेको थियौँ माथि, सरी माथि चाहिँ हामीले नर्मल्ली कुरा गऱ्यौँ होइन, डेफिनेसनको लागि मात्रै। अब इन्टिजरको त फ्लोटको अपरेसनहरू भनेको चाहिँ हाम्रो यहीँ इन्टिजर फ्लोट कम्प्लेक्सहरूको अपरेसन भनेको त हाम्रो यहीँ अपरेसन भर्खर हामीले जुन पढ्यौँ न्युमेरिक अपरेसनहरू यिनीहरू नै हो होइन। अब सिक्वेन्स टाइप्सको चाहिँ अरूहरूको चाहिँ के के अपरेसन हुँदो रहेछ, कस्तो कस्तो हुँदो रहेछ भन्ने अरू डाटा टाइप हेरौँ है त। अब ल यो चाहिँ अहिलेलाई हामीले तल गरौँ, यो चाहिँ टास्क कम्प्लिट भइसकेको छैन, मेम्बरसिप अपरेटरसम्म सकियो होइन। अब चाहिँ हामीले के हेरौँ त भन्दाखेरि एउटा स्ट्रिङ बनाऊँ है त। फेरि एक दुईवटा रमाइलो कुराहरू हेरौँ। अब जस्तै मानौँ हामीले प्रिन्ट गर्नुपर्ने छ, कोड कोड IT भनेर प्रिन्ट गर्नुपर्छ। मानौँ मैले कोड कोड IT, कसको मेसेज आयो, कुन सफ्टवेयर हजुरको? ओके, मैले चाहिँ यो फर्स्टमा पनि भनेको थिएँ होइन, गुगलको ल्याबमा हामी गरिरहेको छौँ भनेर। अनि अलिकति लेट आउनुभएको छ र मिस गर्नुभयो भने चाहिँ हामीले भिडियो रेकर्डिङ गरेको छौँ, भिडियो रेकर्डिङमा अपलोड हुन्छ। त्यो चाहिँ हामी गुगल सिधै पनि गर्न सक्नुहुन्छ, गुगलको ल्याब भनेर सर्च गर्नुभयो भने गुगलमा चाहिँ यो गुगलले नै दिएको सफ्टवेयर हो, सफ्टवेयर भनौँ न, अनि त्यसमा चाहिँ गएर गर्न सकिन्छ है त। गुगलको ल्याबमै गरिरहेको छु मैले। यसमै हामीले पछि चाहिँ डाटा साइन्स र मसिन लर्निङको पनि कोर्स गर्दाखेरि यसमै गऱ्यो भने सजिलो हुन्छ। सबैको ल्यापटपमा चाहिँ पोसिबल पनि नहुन सक्छ, ग्राफिक्स कार्डहरू नहुने भएर, त्यही भएर चाहिँ गुगलको ल्याबमै गऱ्यो भने सजिलो हुन्छ भनेर चाहिँ गरेको छु है त। कसैले प्रब्लम भयो भने त्यो ग्रुपमा पनि मेसेज गर्दा हुन्छ, नभए भिडियो हेरेर बुझिहाल्नुहुन्छ। ल हामी कहाँ थियौँ, जस्तै हामीले कोड कोड IT भनेर प्रिन्ट गर्नु पर्ने थियो, कोड IT मात्र नभएर कोड कोड IT भनेर प्रिन्ट गर्नु पर्ने थियो होइन। चाहिँ अब यसरी लेखेर गरिराख्नु पऱ्यो नि त होइन। यसलाई चाहिँ मैले रमाइलो तरिकाले गर्न सिकाइदिन्छु है त। अब 2 लेखेँ मैले फर्स्टमा, 2 इन्टु लेखेँ, अनि मैले यहाँ के लेखेँ त, कोड लेखेँ, अनि यहाँ कोडलाई चाहिँ दुईचोटि गर्नु पऱ्यो, अनि आइटीलाई चाहिँ एकचोटि गर्नु पऱ्यो है त प्रिन्ट हो। यस्तो गरेँ है त मैले, के हुँदो रहेछ हेरौँ। ए के भयो यहाँ, कोड IT भन्ने माथि यो चाहिँ मैले म्यानुअल लेखेको भए तल पनि के भयो, code IT code IT. Okay okay okay, यहाँ चाहिँ मैले के गर्नु पऱ्यो, प्लस गर्नु पऱ्यो सायद। कोड कोड IT भनेर प्रिन्ट भयो, बुझ्नुभयो नि। हेरौँ है त के भयो भन्ने कुरा। हामीले पाइथनमा चाहिँ यो चाहिँ नर्मल अरू ल्याङ्ग्वेजमा गर्नुको लागि चाहिँ लुप लगाउनु पर्ने कुरा हो। जस्तै 0 is less than equals to 2, I for I equals to 0, I is less than equals to 2, I plus plus गरेर दुईचोटि कोड प्रिन्ट गरेर IT print गरिन्थ्यो नि त हामीले। तर यसमा चाहिँ के गर्नु भने सिधै 2 इन्टु गऱ्यो भने दुईचोटि प्रिन्ट हुँदो रहेछ। जस्तै अब हामीले चाहिँ यसै गरेर 10चोटि प्रिन्ट गर्नु पर्यो, 10 into code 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 भयो, अनि लास्टमा चाहिँ IT आयो क्या। ओके ओके ओके, यो कुरा बुझिहाल्नु कहिलेकाहीँ चाहिँ अब ओके त्यता नजा मैले, ल ठिक छ, यो भइहाल्यो। यसको सँगसँगै अब भर्खरै यहाँ के देख्नुभयो भन्दाखेरि हेरौँ है त यहाँ। ओके, यो चाहिँ मैले डिलिट गर्दिनँ, यो यहीँ राखिराखेँ, हजुरहरूलाई हेर्न सजिलो होला। ओके, अनि यहाँ चाहिँ नयाँ ब्लक बनाउँ हामीले, कन्ट्रोल सिफ्ट इन्टर हानेर भइरहेछ। ओके, यो ब्लकमा चाहिँ हामीले हेरौँ है त। अब के गर्न सकियो त हामीले भन्दा, जस्तै यहाँ दुईवटा स्ट्रिङ छ, एउटा कोड भन्ने स्ट्रिङ छ, एउटा IT भन्ने स्ट्रिङ छ हो। दुईवटा स्ट्रिङलाई चाहिँ मैले यसरी लेखेँ, दुईवटा फरक फरक कोटेसनभित्र लेखेँ है त। यो भनेको चाहिँ के भएर आउँदो रहेछ, एउटै भएर आउँदो रहेछ है त। दुईवटा स्ट्रिङ डिफ्रेन्ट डिफ्रेन्ट लेखेको तर एउटै भएर आउँदो रहेछ सिधै आउँदाखेरि, कुरा बुझ्नुभयो नि। अब जस्तै मैले यहाँ पनि यसमा प्लस लेखेँ नि, यो प्लस किन लेखेँ त भन्दा प्लस नराखेको भए कोड र आइटीलाई चाहिँ एउटै ठान्थ्यो, अनि कोड आइटीलाई नै 10चोटि प्रिन्ट गर्थ्यो। त्यही भएर मैले प्लस राखेपछि छुट्टाएँ, यो एउटा स्ट्रिङ चाहिँ फरक हो, यो स्ट्रिङ चाहिँ फरक हो भनेर छुट्टाएँ। त्यो छुट्टो त के भयो है, छुट्टो त त्यही आइरहेछ, छैन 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 है, कोड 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 भन्नु मात्र आयो, लास्टमा मात्र IT आयो।
प्लसले चाहिँ के भयो त हाम्रो स्ट्रिङ छुट्याउने काम गर्यो त। दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रिङ छ अनि दुईटामा चाहिँ के फरक तरिकाको केही गर्नुपर्ने छ भने चाहिँ त्यसरी छुट्याउन मिल्दो रहेछ। ओके, जस्तै अब यसमा चाहिँ हाम्रो यसरी नलेखेर यस्तो पनि हुनसक्छ नि त, कहिलेकाहीँ कोड जस्तै मिस्टर कसैको नाम छ मानौँ, नेम छ, त्यसलाई चाहिँ मैले प्रिन्ट गर्न खोजिरहेको छु के भनेर त मिस्टर ए भनेर होइन, मिस्टर नेम भनेर। यसमा चाहिँ मैले मिस्टर लेख्ने अनि अर्को कोटेसनमा यसरी ए लेखेर चाहिँ हुँदैन है त। यो फेरि यहाँ चाहिँ के गर्नुपर्छ, बिचमा कमा राखेर गर्नुपर्छ है त। दुईवटा भेरिएबल छ भने, दुईवटा भेरिएबल छ भने चाहिँ कमा राख्नु पर्यो अथवा प्लस राख्नु पर्यो, प्लस राख्दा पनि हुन्छ। नेम भन्ने भेरिएबल चाहिँ माथि नै डिफाइन हो सायद हाम्रो प्लस। ओके, कमा राख्यो भने चाहिँ त्यो भेरिएबल हो भनेर छुट्टिने भयो होइन। भेरिएबल हो भने चाहिँ कमा राखेर प्लस राखेर गर्नु पर्यो, भेरिएबल होइन स्ट्रिङ नै हो भने चाहिँ यसरी प्लसले छुट्याउनु भयो दुईवटा स्ट्रिङलाई चाहिँ। ल, दुईवटा स्ट्रिङलाई प्लस छुट्याउनु भयो, एउटा स्ट्रिङ हो भने चाहिँ प्लस राख्नु नै परेन। Okay, I'm not a robot. यहाँ चाहिँ सिधै डबल दुईवटा कोटेसनभित्र यसको लागि एउटै भनेर प्रिन्ट गर्ने भयो भन्ने कुरा भइहाल्यो है त। ल, यो चाहिँ हाम्रो बेसिक स्ट्रिङमा अपरेन्डले कसरी काम गर्छ, प्लस अपरेन्ड भन्ने कुरा गरेँ है त मैले। अब जस्तै हाम्रो एउटा स्ट्रिङमा चाहिँ इन्डेक्सिङ भन्ने कुराहरू हुन्छ है त, त्यो हेरौँ है त। अब जस्तै मानौँ ए इक्वल्स टु कोड IT नै गरिरहेको छौँ हामीलाई, कोड IT नै गरेर गरौँ। यसलाई चाहिँ एउटा स्ट्रिङ बनाएँ मैले। अब यहाँ हेर्नुभयो भने यहाँ चाहिँ कतिवटा भेल्यु छ त, कतिवटा क्यारेक्टर छ त, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा क्यारेक्टर छ, बुझ्नुभयो। अब यसमा चाहिँ मैले एउटा फङ्सनको कुरा गर्छु है त। फङ्सनमा चाहिँ हामी पुगिसकेको छैनौँ। त्यो फङ्सन कस्तो हुन्छ, जस्तै लेन्थ हाने मैले अनि ए हाने, हेरौँ है त। लेन्थ ए देख्दै थाहा हुन्छ, एलइएन भनेको लेन्थ अफ ए कति होला त, लेन्थ अफ ए हेरौँ त, लेन्थ अफ ए 6 भनेर आयो। नर्मली प्रिन्ट गर्दा प्रिन्ट लेख्नुपर्छ है त यहाँनिर। अहिले चाहिँ हामी गुगल कोल्याबमा छौँ, जुपिटर नोटबुकमा के भन्छ इन्टिग्रेटेड पाइथन नोटमा गरिरहेको छौँ, त्यही भएर मैले के भने लास्टको एउटा चाहिँ यत्तिकै प्रिन्ट बिना पनि प्रिन्ट हुन्छ भनेर गरिरहेको छु। ल, लेन्थ अफ ए भन्दा कति आयो त, 6 आयो, 1 2 3 4 5 6 आयो हो। 6 चाहिँ लेन्थ काउन्ट भयो है त। लेन्थ काउन्ट गर्दा चाहिँ कतिबाट सुरु हुँदो रहेछ, काउन्ट 1बाट सुरु हुँदो रहेछ। तर हाम्रो इन्डेक्स भन्ने कुरा हुन्छ है त, लेन्थ एन्ड इन्डेक्स भनेर लेख्छु है त मैले यसबाट कमेन्ट चाहिँ लेन्थ एन्ड इन्डेक्स भनेर लेख्छु है त। ल, लेन्थ चाहिँ कतिबाट स्टार्ट भयो त, 1देखि स्टार्ट भयो, त्यही भएर छवटा क्यारेक्टर थियो, लेन्थ 6 भनेर आयो। यसलाई चाहिँ प्रिन्टमा राखिराखौँ, तल जाँदा पनि प्रिन्ट भइरहेको छ। ओके, प्रिन्ट गरौँ। अब हेरौँ है त, जस्तै अब मैले यहाँ चाहिँ प्रिन्ट गरेर फेरि अब चाहिँ के गरेँ त, प्रिन्टभित्र ए को 5 भनेर प्रिन्ट गरेँ मानौँ। हेरौँ है त के प्रिन्ट हुँदो रहेछ। ए को 5 भनेको चाहिँ ए प्रिन्ट ए को भित्रको 5 भनेको हेरौँ है त, ए लेखेँ अनि मैले चाहिँ बिग ब्राकेट दिएँ, बिग ब्राकेटभित्र चाहिँ के लेखेँ त, 5 लेखेँ। यो गर्दा चाहिँ के भयो त भन्दा ए भनेको जुन हाम्रो स्ट्रिङ छ, स्ट्रिङको चाहिँ फिफ्थ इलिमेन्ट भन्ने कुरा, यो चाहिँ इन्डेक्स भयो। यो चाहिँ हाम्रो के भयो, लेन्थ भयो। लेन्थ चाहिँ हाम्रो 6 रहेछ। इन्डेक्स चाहिँ जहिले पनि 0बाट स्टार्ट हुन्छ, त्यो गर्दाखेरि सी भनेको 0 भयो हो, ओ भनेको 1, डी भनेको 2, ई भनेको 3, आई भनेको 4 अनि टी भनेको 5 हुँदो रहेछ। त्यही भएर हाम्रो टी प्रिन्ट भयो 5। इन्डेक्स बुझ्नु पनि होइन, फिफ्थ इन्डेक्समा के थियो त, 5 थियो। अब हेरौँ है त, यसको सट्टा 5 प्रिन्ट नगरेर मैले मानौँ 6 प्रिन्ट गरेर रे, 6 त हाम्रो छैन, कोड IT भने त 5 को छ, 6मा के प्रिन्ट भयो त, हाम्रो के आयो, आउट अफ रेन्ज भनेर आयो। रेन्ज हाम्रो कतिसम्म थियो, 5सम्म मात्र थियो, 6 भनेको चाहिँ आउट अफ रेन्ज भयो। ल मानौँ 0 लेखेँ मैले यहाँ, 0 भयो, सरी 0 भनेको के भयो, फर्स्ट एलिमेन्ट भयो सी हो। अब नेगेटिभ नम्बर लेख्यो भने के होला त, एनी आइडिया? नेगेटिभ नम्बर लेख्यो भने चाहिँ -1, हेरौँ है त, पछाडिबाट चाहिँ -1 गर्दाखेरि चाहिँ कुन प्रिन्ट भयो, लास्टको एलिमेन्ट प्रिन्ट भयो। अब यहाँ हेरौँ है त, अगाडिबाट जाँदाखेरि चाहिँ फर्स्ट एलिमेन्टको कति थियो भ्यालु, 0 थियो, 0 1 2 3 4 5 हुँदै गएको थियो। पछाडिबाट आउँदाखेरि चाहिँ के हुँदो रहेछ, यसको भ्यालु -1 हुँदो रहेछ, -1 -2 -3 -4 -5 -6 गर्दै आउँदो रहेछ। त्यही भएर अगाडिबाट जाँदाखेरि कति, एउटा कमेन्ट लेखेँ है त, फ्रम कता यता यो भनेको हाम्रो एलएचएस भयो होइन, लेफ्ट ह्यान्ड साइड। फ्रम एलएचएसबाट जाँदाखेरि के हुँदो रहेछ त, 0 टु लेन्थ एलएन, एलएन भनेको लेन्थ भयो, लेन्थ -1सम्म जाँदो रहेछ हो एलएचएसतिरबाट जाँदाखेरि। अब फ्रम आरएचएस जाँदाखेरि चाहिँ के हुँदो रहेछ त, एलएचएस आरएचएस त बुझ्नुहुन्छ होला, अप्सनल म्याथहरू पढ्नुभएको होला। एलएचएस यसबाट जाँदाखेरि चाहिँ के हुँदो रहेछ, -1 भनेको लास्ट हुँदो रहेछ आरएचएसतिरको राइट ह्यान्डको एलिमेन्ट, यो चाहिँ के हुँदो रहेछ, -1 हुँदो रहेछ। -1 2 कतिसम्म जाँदो रहेछ त, माइनस अफ लेन्थसम्म जाँदो रहेछ। यसको लेन्थ कति थियो, 6 थियो भनेपछि यहाँ -6मा के आउनु पर्यो त, सी आउनु पर्यो। हेरौँ है त, -6मा के आयो त, सी आयो। बुझ्नुभयो कुरा? पछाडिबाट जाँदाखेरि चाहिँ -1 टु माइनस लेन्थसम्म जाँदो रहेछ, अगाडिबाट जाँदाखेरि चाहिँ 0 टु लेन्थ -1सम्म जाँदो रहेछ। 0देखि 5सम्म गयो, -1देखि -6सम्म आयो, अगाडिदेखि पछाडि, पछाडिदेखि अगाडि। ल, यो चाहिँ इन्डेक्सिङको कुरा भयो। अब यसपछि हामीले स्लाइसिङ भन्ने कुरा हेरौँ है त्यसमै। SLICING slicing. अब जस्तै मैले यहाँ माथि ए भनेर डिफाइन गरेको छु, मैले डिफ्रेन्ट सबै त्यो ए ए ए भन्दै आएको छु। अब रिसेन्ट कलेज छ है त्यहाँ चाहिँ। अब मैले ए भनेर भर्खर यहाँ डिफाइन गरेको छु, ए को भेल्यु चाहिँ कोड IT भनेर। अब यहाँनिर पनि मैले ए प्रिन्ट गरेँ भने चाहिँ कोड IT नै प्रिन्ट हुन्छ है त। हेर्नुभयो भने पहिला डिफाइन भइसकेको छ नि त हाम्रो ए, हाम्रो ए चाहिँ पहिला डिफाइन भइसकेको छ। त्यो भेल्यु चाहिँ यो प्रत्येक ब्लकमा चाहिँ डिफाइन गरेर राख्नुपर्छ भन्ने होइन है त। यो प्रत्येक ब्लक चाहिँ एउटै ब्लक हो, यो जति हामीले गरेको छौँ एउटै फाइल हो। अनि एउटा कतै डिफाइन गर्नुभयो भने चाहिँ जहाँनिर पनि यो काम लाग्छ है त। ल, स्लाइसिङ हेरौँ है त। अब स्लाइसिङमा चाहिँ भर्खर हाम्रो ए छ जुन, ए भनेको हामीले के कोड IT भनेर डिफाइन गरेको छौँ। हामीलाई चाहिँ त्यसको के मात्र चाहिँ IT भन्ने पार्ट मात्र चाहियो, सबै कोड IT भनेर प्रिन्ट गर्नु परेन कि हामीलाई IT भनेर मात्र प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ के गर्ने, प्रिन्ट ए को कहाँदेखि कहाँसम्मको एलिमेन्ट प्रिन्ट गर्नु पऱ्यो हेरौँ है त। IT भन्ने एलिमेन्ट 0 1 2 3 3 4देखि कतिसम्मको लास्टसम्मको एलिमेन्ट प्रिन्ट गर्नु पऱ्यो। जस्तै मानौँ अगाडि कहाँदेखि स्टार्ट गर्नु पऱ्यो, 4देखि स्टार्ट गर्नु पऱ्यो, पछाडि कहाँसम्म जानु पऱ्यो त हामी 5सम्म जानु पऱ्यो हो। हेरौँ है त, हो कि होइन हेरौँ है त। 4देखि 5सम्म बुझ्नुभयो कुरा, के प्रिन्ट हुन्छ, I print हुन्छ। हेरौँ है त के भयो, हाम्रो 4देखि स्टार्ट भयो। 4 भनेको यो C0 O1 D2 E3 I भनेको चाहिँ 4, 4देखि हामी 5सम्म, 5सम्म गर्दा के आई मात्र प्रिन्ट भयो। भनेपछि स्लाइसिङमा के हुँदो रहेछ त भन्दा पछाडिको एलिमेन्टलाई चाहिँ लिँदो रहेन रहेछ। जस्तै 4देखि 6 राख्यौँ भने 6 चाहिँ हाम्रो आउट अफ बाउन्ड भयो, तर 6 चाहिँ इन्क्लुड गर्दैन, 6भन्दा अगाडिको 4देखि यो लास्टको भन्दा अगाडिकोसम्म इन्क्लुड गर्छ। त्यही भएर 4देखि 6सम्मको प्रिन्ट गर्ने भन्नुभयो भने के भयो त, IT भनेर प्रिन्ट भयो। अब यस्तै गरी हामीले चाहिँ अब 4देखि 6सम्मको पनि गर्नु मिल्यो, अथवा 2देखि कतिसम्मको गरौँ, यहाँ 2देखि 4सम्मको गरौँ। 2देखि 4मा के छ, डिई भन्ने छ, यहाँ डिई भन्ने हो, यहाँ चाहिँ डिई भनेर प्रिन्ट भयो हो। अब चाहिँ हामीलाई कहिलेकाहीँ चाहिँ अगाडिको सबै गर्नु छ, कहाँसम्म गर्नु छ, 4सम्म, फोर्थ प्लेससम्मको सबै गर्नु छ। 4 भन्दा बित्तिकै चाहिँ फोर्थ एलिमेन्ट चाहिँ आउँदैन है त, 0 1 2 3 इन्क्लुड हुँदो रहेछ। यो 2:4 भनेकोमा चाहिँ 2 र 3 इन्क्लुड हुँदो रहेछ, 4:6 भनेकोमा 4 र 5 इन्क्लुड हुँदो रहेछ, त्यो बुझियो। जस्तै अब यहाँ अगाडि चाहिँ मैले नम्बरै राखिनँ, पछाडि चाहिँ 4 राखेँ भनेपछि यो स्टार्ट हो, यो चाहिँ स्टार्ट हो, यो चाहिँ एन्ड हो है त। यो चाहिँ के हो, एन्ड हो। स्टार्ट चाहिँ हाम्रो कहाँबाट गर्ने त, केही नराख्ने, स्टार्टिङ जति छ त्यहाँबाट स्टार्ट गर्ने भनेको 0देखि स्टार्ट गर्ने, कहाँसम्म जाने त, 4सम्म जाने। हेरौँ है त, यो भन्नु र यो भन्नु सिमिलर रहेछ कि रहन्छ हेरौँ है त। 0 to 4 भन्नु र यत्तिकै 4 लेख्ने, 0देखि 4 भन्नु र यत्तिकै 4 लेख्नु एउटै रहेछ कुरा भनेपछि यो लेखिराख्नु, यो चाहिँ रिडन्डेन्सी भयो, लेखिराख्नु परेन। यसै गरी मानौँ हामीले 4देखि पछाडिको प्रिन्ट गर्नुपर्ने छ, 4देखि हामीले कतिसम्म, 6सम्म प्रिन्ट गर्नुपर्ने छ। त्यो भन्नु र हामीले 4 पछाडिको सबै प्रिन्ट गर्ने हो नि त, 6सम्म प्रिन्ट गर्ने भनेको 6 पछि स्ट्रिङै छैन। हेरौँ है त, ए 4देखि 6सम्म प्रिन्ट गर्ने भनेको IT नै रहेछ होइन। अनि 4 पछाडिको सबै प्रिन्ट गर्ने भनेको पनि IT नै रहेछ। त्यो पछाडि पनि लास्टसम्म गर्नु छ भने 4 भन्दा यो चाहिँ स्टार्टिङ लेखिदिने, एन्डिङ लेख्नु परेन। एन्डिङ लेख्ने अनि स्टार्टिङ लेख्ने कुरा चाहिँ रिडन्डेन्सी भयो, यत्तिकै राखेन लेखेन भने परेन। त्यो अब सबै प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ सिधै प्रिन्ट ए पनि भयो, अथवा हामीले यसरी प्रिन्ट गऱ्यो भने पनि सबै अगाडि स्टार्टिङ पनि डिफाइन भएन, एन्डिङ पनि डिफाइन भएन भनेपछि स्टार्टिङदेखि एन्डिङसम्मको सबै प्रिन्ट हुने भयो। स्लाइसिङको कुराहरू यो भयो है त। अब यही कुरामा मैले जोड्नु पर्ने छ मानौँ, जस्तै यही ब्लकमा गर्छु म, थोरै स्पेस दिएर प्रिन्ट गरेँ मैले ए को कतिदेखि स्टार्टिङदेखि फोर्थ एलिमेन्टसम्मको प्रिन्ट गरेँ। अनि यसमा चाहिँ मैले के पनि इन्क्लुड गर्नु पर्यो त, मानौँ IT पनि इन्क्लुड गर्नु पर्यो, कोड IT गराउनुको लागि भयो त है। ए 0देखि 4सम्मको कोड भन्ने आयो, अनि IT भन्ने कुरा चाहिँ यहाँबाट प्रिन्ट भयो। प्रिन्ट बुझ्नुभयो कुरा के भयो भन्ने कुरा? ए यहाँ 4सम्मको भन्दाखेरि हामीलाई चाहिँ के मात्र आइरहेको थियो, सिओडी कोड भन्ने मात्र आइरहेको थियो। अब IT भन्ने कुरा चाहिँ मैले यहाँ म्यानुअली थपेर कोड IT भनेर प्रिन्ट गरेँ है त। स्लाइसिङको कुराहरू यही नै हो। स्लाइसिङ कसैले बुझ्नु भएन भने भन्नु है त। ओके, लेन्थको भेल्यु कसरी 6 आयो सर भनेर सोध्नु भएको रहेछ, बुझिसक्नुभयो कि नै? मैले एकचोटि फेरि भन्दै है त। लेन्थ हेर्नुभयो भने मैले अघि पनि भनेँ लेन्थ र इन्डेक्स भनेको डिफ्रेन्ट कुरा हो भनेर। लेन्थ भन्ने कुरा चाहिँ 1बाट काउन्ट हुन्छ, 1 2 3 4 5 6 गरेर 6 लेन्थ आयो। इन्डेक्सिङ भन्ने कुरा चाहिँ 0बाट स्टार्ट हुन्छ, 0 1 2 3 4 5 भन्ने, त्यही भएर हामीले चाहिँ 0देखि 5सम्म गयो है त। मैले दुई तिनचोटि रिपिट गरिसकेँ, बुझिसक्नु पनि भयो होला, छैन भने भनिदिएँ। अब हेरौँ है त, यति कुरा चाहिँ भयो। अब कहिलेकाहीँ चाहिँ मानौँ हामीले यो कोड आइटीको सट्टा हामीले अर्कै के लेख्नु मन छ, कोड आइटीको सट्टा जस्तै कोड फेरि गरौँ है त, यहाँनिर एउटा नयाँ ब्लकमा ए हामीले B equals to code IT भनेर लेख्नु पर्ने थियो मानौँ, हाम्रो कोड ओटी भनेर भयो, ओलाई I बनाउनु पऱ्यो नि त अब हो। ओलाई के गर्नु पऱ्यो? आई बनाउनु पऱ्यो। कसरी गर्ने त भन्दाखेरि हामीलाई कसरी आउन सक्छ? भर्खर हामी इन्डेक्सिङ सिकेको छ। आई चाहिँ यो ओ चाहिँ कति इलिमेन्ट हो त हेरौँ त पहिला। हाम्रो बेसिक है त यो 1 0 1 2 3 4, फोर्थ एलिमेन्ट ओ रहेछ, बीको फोर्थ एलिमेन्ट ओ रहेछ। फोर्थ एलिमेन्टलाई चाहिँ हामीले के चेन्ज गरिदिन सक्यो त? आई भनेर चेन्ज गरिदिन सक्यो। यसरी हुन्छ त? हुँदैन। के हुँदो रहेछ त? एउटा कुनै स्ट्रिङ डिफाइन गरिसकेपछि त्यसको भित्रको भेल्युहरू चाहिँ चेन्ज गर्नु नमिल्दो रहेछ, बुझ्नुभयो? हामीले स्ट्रिङ बीलाई चाहिँ हामीले डिफाइन गरिसक्यौँ नि कोड ओटी भनेर, त्यसपछि अब त्यसको एउटा भित्रको एउटा मात्र भेल्यु चेन्ज गर्छु भनेर चाहिँ नमिल्दो रहेछ। त्यसको लागि चाहिँ हामीले भर्खरै गऱ्यौँ नि, यो पनि एउटा मेथड हुने भयो। यसलाई चाहिँ अब यही मेथड युज गरेर चाहिँ हामीले यसरी नै प्रिन्ट गर्न सक्यो है त। मानौँ प्रिन्टभित्र चाहिँ मैले बीको स्टार्टिङदेखि फोर्थसम्मको प्रिन्ट गर्छु हो, अनि प्लस के गर्छु मैले आई गर्छु, अनि प्लस गरेर फेरि बीको फाइभभन्दा पछाडिको सबै प्रिन्ट गर्छु भनेर भन्न मिल्यो एउटा। ए कोड आइटी यसरी मिल्यो एउटा हो, अथवा एउटा IT नै गरेर मिल्यो। तर हामीलाई चाहिँ यसलाई सिधै चेन्ज गर्नु चाहिँ नमिल्दो रहेछ। बीको फोर्थ एलिमेन्ट अथवा फोर्थ एलिमेन्टलाई इक्वल्स टु I भनेर यसरी चेन्ज गर्नु चाहिँ नमिल्दो रहेछ है त। यसलाई मैले चाहिँ कमेन्ट आउट गरेर राखेँ, यो चाहिँ मिल्दैन भनेर, this is incorrect, यसरी चाहिँ गर्नु मिलेन भेल्यु चेन्ज, प्लस गरेर गर्नु पऱ्यो। लेन्थ निकाल्ने कुराहरू पनि भयो है त। अब स्ट्रिङको कुराहरू लगभग यति नै हो जस्तो लाग्यो मलाई। स्ट्रिङमा आउने अपरेसनहरू हामीले स्लाइसिङहरू हेऱ्यो, लेन्थहरू कसरी लिने कुराहरू हेऱ्यो, अनि कसरी फर्मेटिङ गर्ने कुराहरू पनि अगाडि भइसक्यो। रुक्नु त, म एकचोटि चेकआउट गर्छु कि छुट्यो कि। ओके, इनफ्याक्ट ओके, यति नै हो। स्ट्रिङमा चाहिँ लगभग कुराहरू यति नै हो। स्ट्रिङको चाहिँ म्यानिपुलेसनहरू, स्ट्रिङलाई कसरी युज गर्ने भन्ने कुराहरू होइन, स्ट्रिङ डिफाइन गर्दा डबल कोटेसन सिङ्गल कोटेसनभित्र गर्नु मिल्छ भन्ने कुराहरू पनि भइहाल्यो। सिङ्गल कोटेसनभित्र अर्को सिङ्गल कोटेसन कसरी राख्ने, डबल कोटेसनभित्र डबल कोटेसन कसरी राख्ने भन्ने कुराहरू पनि भयो। अनि इन्डेक्सिङ साइज स्लाइसिङहरू कसरी गर्ने भन्ने कुराहरू पनि भयो। अनि अब यही नै यो कुराहरू। ओके, अब चाहिँ हामीले स्ट्रिङ भन्ने डाटा टाइप चाहिँ लगभग सक्यौँ है त। स्ट्रिङ भन्ने डाटा टाइपमा भएको कुराहरू यति नै हो। अब चाहिँ म जान्छु अर्को डाटा टाइप, हाम्रो लिस्ट भन्ने डाटा टाइप थियो नि, लिस्टतिर जान्छु है त। मैले लेखेँ लिस्ट भनेर है त, यहाँनिर स्ट्रिङ भनेर लेखिराखौँ न। Comparison, logical operation, assignment, membership, print. Okay, string भनेर लेखिराखेँ त मैले यहाँनिर कमेन्ट दिँदै गइरहेको छु है त, मैले मोड्युल बनाइरहेको छैन, सरी मार्कडाउन दिइरहेको छैन। स्ट्रिङ, ल ओके। अहिले चाहिँ यहाँनिर यसो होभर गर्नुभयो भने कोड र टेक्स्ट भन्ने आउँछ। कोडमा चाहिँ हामीले हानेर कोड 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 गरिरहेको छौँ, अथवा सिफ्ट इन्टर हानेर पनि कोड ब्लक आफै आइरहेको है त तल, त्यो भनिसकेँ मैले। यहाँ चाहिँ टेक्स्ट गऱ्यो भने चाहिँ मार्कडाउन सेल आउँछ, यसमा चाहिँ के गर्ने कसो गर्ने भनेर अहिले हेरिरहनु परेन है त तपाईँहरूले। यो चाहिँ अब जति बेला पर्छ, हामीले चाहिँ डाटा साइन्स मसिन लर्निङ गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ मार्कडाउनमा के राख्ने होइन, इम्पोर्टेन्ट गरेको कुराहरू, यो कमेन्टहरूको टाइपको कुराहरू, अलिकति के लेख्ने खालको कुराहरू छ, त्यसको के डिस्क्रिप्सनहरू छ भने चाहिँ यस्तो मार्कडाउनमा राख्छौँ कि हामीले। त्यो कुरा चाहिँ अब हामीले पछि त्यही एआई र मसिन लर्निङको कोर्सहरू, डाटा साइन्सको मसिन लर्निङको कोर्सहरू गर्दाखेरि नै हेरौँला होइन। अहिलेलाई चाहिँ पाइथनको कोर्समा चाहिँ हजुरले कोड ब्लकहरू एड गर्दै जानु अनि कोड गर्दै जानु है त। ल ओके, लिस्टमा आयौँ है त हामी। अब लिस्ट चाहिँ के हो त भन्ने कुरा आएको थियो अघि। लिस्ट भनेको चाहिँ बेसिकली चाहिँ एउटै खालको डाटा टाइपको भेल्युहरूलाई चाहिँ कम्बाइन गरेर राखेको ठाउँमा भने चाहिँ त्यसलाई के भनिँदो रहेछ? लिस्ट भनिँदो रहेछ। Compound data types use to group together other values of same data type भनेर भन्छ है त। अघि चाहिँ हामीले लिस्टलाई कसरी डिफाइन गरेको थियौँ? A equals to 1 2 3 1 2 3 4 यसरी डिफाइन गरेको थियौँ। यो चाहिँ एउटा के भएको थियो? लिस्ट भएको थियो होइन। यसको हामीले टाइप चाहिँ कसरी चेक गर्ने भनेको थियौँ, तपाईँहरूलाई भर्खर गरेको याद पनि होला। टाइप अफ के को टाइप चेक चाहियो हामीलाई? ए को, ए नै भनेर डिफाइन गरिरहेको छु है त मैले, कन्फ्युजन नआउनु होला। टाइप अफ ए पनि गरौँ, प्रिन्ट ए मात्र पनि गरौँ, भेरिएबल डिफाइन गरेको नाम जे राख्दा पनि हुन्छ। ल हेर्नुभयो भने क्लास चाहिँ के रहेछ, यसको लिस्ट रहेछ, भेल्यु चाहिँ 1 2 3 4 भनेर है त। अब यस्तै नै हुनुपर्छ भन्ने छैन, जस्तो खालको डाटा टाइप पनि हुनसक्छ, इन्टिजर मात्र होइन, 1.0, 2.4, 3.14 यस्तो पनि हुनसक्छ होइन। सी इक्वल्स टु यहाँभित्र ए कमा बी कमा सी यस्तो पनि हुनसक्छ होइन। अनि यस्तो नभएर डी इक्वल्स टु कस्तो पनि हुनसक्छ, ABC comma CDF comma GHI यस्तो पनि हुनसक्छ है त। ओके, प्रिन्ट चाहिँ मैले गरिनँ, A comma B comma C comma D सब प्रिन्ट गरिहेरौँ है त। डिफ्रेन्ट डिफ्रेन्ट हो, लाइन चाहिँ मैले अहिले चेन्ज गरिनँ। ओके, 1 2 3 4 भन्ने एउटा भयो लिस्ट, अर्को 1.0 2.4 3.14 भन्ने लिस्ट भयो, एबिसी भन्ने एउटा स्ट्रिङको क्यारेक्टरको लिस्ट भयो, एबिसी सिडी सिडिएफजिएचए भन्ने चाहिँ एउटा स्ट्रिङहरूको लिस्ट भयो। यस्तो चाहिँ युजली चाहिँ सिमिलर डाटा टाइप भएको कुराहरूलाई चाहिँ सँगै कम्बाइन गरेर राख्न पर्यो भने चाहिँ हामीले के युज गरिन्छ, लिस्टको युज गरिन्छ। अनि यो चाहिँ यसो चाहिँ डुप्लिकेसनहरू सपोर्ट गर्छ भनेको थिएँ है त मैले, जस्तै 1 2 2 3 यस्तो दुईवटा भेल्यु मल्टिपल भेल्यु एउटै भेल्यु चाहिँ मल्टिपल टाइम पनि लेख्नु मिल्छ। सेटमा चाहिँ यो गर्नु मिल्दैन, सेटमा चाहिँ भेल्युहरू के हुनुपर्छ त, युनिक हुनुपर्छ भनेको थिएँ। अनि लिस्टमा चाहिँ भेल्युहरू युनिक हुन जरुरी छैन, भेल्युहरू चाहिँ युजली चाहिँ एउटै डाटा टाइपको भयो हुन्छ भनेर भनेको थिएँ। अनि हामीले स्ट्रिङमा स्ट्रिङहरू डिफाइन गर्दा जहाँनिर पनि हेर्नु है त, जहाँनिर पनि कोटेसनहरू दिन्छ नि, कोटेसन चाहिँ पाइथनमा सिङ्गल डबल फरक पर्दैन है त। एउटै लाइनमा चाहिँ दिँदाखेरि सिङ्गल दिएको यहाँ सिङ्गल दिएको यहाँ दिने, यहाँ डबल दिने, यहाँ सिङ्गल दिने, त्यस्तो चाहिँ नगर्नु, एउटै लाइनमा चाहिँ एउटै गर्नु, नभए चाहिँ सिङ्गल दिनु डबल दिनु चाहिँ त्यस्तो फरक पर्दैन है त। लिस्ट यहीँ भइहाल्यो। लिस्टमा पनि लिस्ट यहीँ भइहाल्यो। लिस्टमा पनि के गर्नु मिल्यो त, हाम्रो इन्डेक्सिङ गर्नु मिल्यो। लिस्टमा इन्डेक्सिङ कसरी गर्ने त भन्ने कुरा हेरौँ है त। अघि हामीले इन्डेक्सिङ त हामी माथि बुझिसक्यो हाम्रो स्ट्रिङमा। यसमा पनि यो के भयो त, ए को 0 एलिमेन्ट, ए को 1 एलिमेन्ट, ए को 2, ए को 3, ए को 4, यस्तै भएर जाने भयो है त। ल मैले यसलाई फेरि यहाँ कपी गरेर यहाँ पेस्ट गरेँ है त एकचोटिलाई। यसलाई मानौँ मैले धेरैचोटि ए ए ए लेखिसकेँ मैले, लिस्ट 1 भनेर लेख्छु है त मैले यसलाई। ल लिस्ट 1 भयो। अब मैले प्रिन्ट गर्ने भएँ के त, लिस्ट 1 को कुन एलिमेन्ट प्रिन्ट गर्ने भए 0 प्रिन्ट गर्ने भए हेरौँ है त। माथि पनि गरिसकेको कुरा है त हामीले। लिस्ट 1 भनेर चाहिँ हामीले के राखेको थियौँ, अन्डरस्कोर 1 गरेको थियौँ, यसको 0 भेल्यु पछाडि दुईवटा ब्राकेट आयो। ल के प्रिन्ट भयो त, 1 प्रिन्ट भयो। यो फर्स्ट भेल्यु हो, भेल्यु चाहिँ के इन्टिजर इन्टिजर इन्टिजरै प्रिन्ट भयो। यसै गरेर अब हामीले स्लाइसिङ पनि गर्नु मिल्यो। हामीले फर्स्टदेखि कतिसम्मको थर्डसम्मको एलिमेन्ट चाहियो मानौँ, 0देखि 3सम्मको, ए 1 2 3 तिनवटा एलिमेन्ट आयो हो, 1 2 2 छ, 1 2 2 तिनवटा एलिमेन्ट आयो। अब हामीलाई मानौँ 3देखि लास्टसम्मको एलिमेन्ट चाहिएको छ, सेम कुरा अघि जे गरेको थियो त्यही नै हो। हो अब यो चाहिँ -1 गऱ्यो भने चाहिँ के आउने भयो, लास्टतिरबाट आउने भयो। स्लाइसिङ पछाडितिरबाट पनि गर्नु मिल्छ है त, -1देखि कतिसम्म आउने भन्ने तरिकाले पनि स्लाइसिङ गर्नु मिल्छ। जस्तै यहाँ चाहिँ -5देखि -1सम्म जाउँ, यो पनि गर्नु मिल्यो है त। यो -5 भनेको कहाँ भयो त, -1 -2 -3 -4 -5, यहाँदेखि -1 भनेको यहाँसम्म। Okay, -1 okay okay okay, -1 last नै हो। त्यसरी स्लाइसिङ अगाडिबाट पछाडिबाट दुईतिरबाट स्लाइसिङ गर्नु मिल्यो है त। अब यसमा चाहिँ अघि हामीले के गर्नु मिलेको थिएन त, जस्तै अघि यहाँ मैले भनेको थिएँ एकचोटि भेल्यु एसाइन गरिसकेपछि बी भन्ने एउटा भेरिएबलको भेल्यु कोड ओटी भनेर एसाइन गरिसकेपछि त्यसको भित्रको एउटा एलिमेन्ट मात्रै, जुन यो फिफ्थ एलिमेन्ट थियो यसलाई मात्र चाहिँ हामीले चेन्ज गर्नु मिल्दैन है त भनेर भनेको थिएँ। अब यसमा चाहिँ त्यस्तो हुँदैन। लिस्टमा चाहिँ जस्तै अब मैले लिस्ट वानको चाहिँ मलाई एउटा एलिमेन्ट चेन्ज गर्नु मन लाग्यो, लिस्ट वानको चाहिँ कुन एलिमेन्ट चेन्ज गर्नु मन लाग्यो त 1 2 2 रिपिटेसन भएको मलाई मन परेन, 1 2 5 गर्नु मन लाग्यो मलाई, 0 1 2 एलिमेन्टलाई मैले चेन्ज गरेर के, यो चाहिँ 0 1 यो टुथ एलिमेन्ट भयो नि, टुथ एलिमेन्टलाई चाहिँ मैले चेन्ज गरेर के गर्नु मन लाग्यो त मलाई 5 गर्नु मन लाग्यो हो। यस्तो गरेर प्रिन्ट गरौँ है त। फेरि लिस्टलाई के हुँदो रहेछ हेरौँ। यहाँ चाहिँ लिस्ट मात्र प्रिन्ट गरौँ -1 भन्दा पनि। ओके, 1 2 3 4 थियो, यहाँ चाहिँ 1 2 5 3 4 आयो। के हुँदो रहेछ त, एउटा मात्र भेल्यु चेन्ज गर्नु मिल्दो रहेछ। ओके, यहाँ स्लाइसिङको कुराहरू पनि राखिराखौँ न होइन, हजुरहरूले स्लाइसिङको कुराहरू पनि हेरिराख्नु पर्ला। 1:4 गरेर राखिदिन्छु म यो, यसको तलतिर चाहिँ लिस्ट मात्र प्रिन्ट गर्छु है त। ल ओके, यहाँ चाहिँ के हुँदो रहेछ, बिचको एउटा भेल्यु मात्र चाहिँ चेन्ज गर्नु मिल्दो रहेछ है त। यसरी हाम्रो माथि चाहिँ एकचोटि एसाइन भइसक्यो, भेल्यु चेन्ज गर्नु मिल्दैन थियो, यसमा चाहिँ कुनै एउटा इन्डेक्स गरेर चाहिँ त्यसको भेल्यु चेन्ज गर्न मिल्दो रहेछ। अब त्यसै गरी मानौँ है त, जस्तै मैले चाहिँ यहाँ 1 2 3 4 5 लेख्न खोजिरहेको थिएँ खासमा, हुन चाहिँ 1 2 2 3 4 भयो। अब मैले त्यो सबै पनि चेन्ज गर्नु मिल्यो, कसरी मिल्यो त, लिस्ट वानकै चाहिँ मैले कतिदेखि कति चेन्ज गर्नु पर्यो त, 1 2 2, यो 0 1 2देखि 2 सेकेन्ड एलिमेन्टदेखि कुन एलिमेन्टसम्मको त लास्ट एलिमेन्टसम्मको सबै चेन्ज गर्नु पर्यो। स्लाइस निकालेँ नि मैले, स्लाइस निकालेँ, स्लाइसलाई चाहिँ मैले सबैलाई चेन्ज गर्नु पर्यो, सबैलाई चेन्ज गर्नु पर्यो भनेपछि यसरी राख्नु पर्यो। कति राख्नु पर्यो, 3 4 अनि 5। ओके, यसलाई प्रिन्ट गरिएन, 1 2 3 4 5।
बुझ्नुभयो नि? यसमा चाहिँ के भयो, बिचबाट स्लाइस निकालेर त्यो स्लाइस पछिको सबै बिचको स्लाइस पनि हुन पायो, पछाडिको स्लाइस हुन पायो, अगाडिको स्लाइस हुन पायो। स्लाइसको भेल्यु एकैचोटि चेन्ज गर्नु पनि पाइयो अथवा इन्डिभिजुअली भेल्यु चेन्ज गर्नु पनि पाइँदो रहेछ है त। लिस्टमा भएको चाहिँ भित्रको भेल्युहरू चाहिँ जति पनि मजाले चेन्ज गर्न पाइँदो रहेछ। ओके, अब जस्तै एउटा लिस्ट वान यो भयो, अनि अब मैले यहाँ चाहिँ लिस्ट टू भन्नु छ है त। लिस्ट टू चाहिँ इक्वल्स टु कति बनाएँ मैले, 3 5 सम्म माथि भएको छैन, 6 7 8 9 10 भनेर बनाएँ है त। यहाँ चाहिँ मैले लेखिरहेको छु, यहाँ स्लाइसिङ भनेर लेख्छु कमेन्टहरू हजुरलाई, स्लाइसिङ भयो। अनि यो चाहिँ इन्डेक्सिङको कुराहरू भयो, इन्डेक्सिङको कुराहरू पनि भयो, माथि नै भयो न त, त्यसलाई पनि इन्डेक्सिङ नै, इन्डेक्सिङ भन्दा पनि रिप्लेस टाइपको लेखौँ न, यहाँले रिप्लेसिङ भेल्युज खालको भयो होइन। अब यहाँ चाहिँ हामीले एपेन्ड टाइपको कुराहरू हेरौँ, एपेन्ड भनेको के हो भन्ने कुराहरू ल, एपिपिएनडिएनजी एपेन्डिङ भन्ने कुरा। लिस्ट टू भनेर एउटा लिस्ट बनाएँ मैले। अब चाहिँ मैले के गर्न सकेँ त्यहाँ भन्दाखेरि प्रिन्ट लिस्ट वान हो प्लस लिस्ट कुन त टू भनेर प्रिन्ट गर्नु है त, के हुँदो रहेछ, ए के भयो त यहाँ दुईवटा लिस्ट, एउटा लिस्ट वान भन्ने लिस्टमा के के थियो हाम्रो भेल्यु, यहाँ अपडेट भएको छ है भेल्यु, यहाँनिर आइसक्दाखेरि लिस्ट वानको भेल्यु के भइसकेको छ त 1 2 3 4 5 भएको छ। लिस्ट वानमा चाहिँ मैले लिस्ट टू एड गरेँ, लिस्ट टू चाहिँ के थियो 6 7 8 9 10 थियो, यहाँ चाहिँ के हुँदो रहेछ 1 2 3 4 5 6 7 8 9 10 हुँदो रहेछ। यसलाई चाहिँ कन्क्याटिनेसन भन्छ, एपेन्डिङ अथवा कन्क्याटिनेसन भन्छ यसलाई होइन। एपेन्ड चाहिँ यो होइन, साँच्चै एपेन्डिङ लेखेको छु मैले, सरी, कन्क्याटिनेसन भन्छ है त्यसलाई। कन्क्याटिनेसन भनेको जोड्ने दुइटालाई, दुइटै के थियो, दुइटै लिस्ट थियो, सिमिलर डाटा टाइप होइन लिस्ट भनेको। त्यस्तो दुइटा सिमिलर छ भने चाहिँ लिस्टलाई चाहिँ के गर्नु मिल्दो रहेछ, कन्क्याट गर्नु मिल्दो रहेछ। यो चाहिँ के भयो त अब एउटा सिङ्गल लिस्ट भयो, बुझ्नुभयो? दुइटा लिस्ट छ भने चाहिँ दुइटा लिस्टलाई चाहिँ के पनि गर्नु मिल्दो रहेछ, कन्क्याटिनेसन पनि गर्नु मिल्दो रहेछ, रिप्लेस गर्नु मिल्दो रहेछ भन्ने कुरा बुझ्यौँ है त। रिप्लेसको कुरामा चाहिँ यहाँ अर्को पनि हुन्छ है त। रिप्लेसमा चाहिँ यो रिप्लेसको एउटा छुटेछ, जस्तै अब यहाँ अर्को लिस्ट पनि बनाउँछु है त मैले लास्टमा, लिस्ट 1 1 1 गरेर एउटा बनाएँ मैले, जस्तै 1 2 3 4 भनेर। अब यसलाई चाहिँ हामी खाली गर्नु पऱ्यो भने चाहिँ लिस्ट लेख्ने अनि इक्वल्स लिस्ट कुन चाहिँ 111 इक्वल्स टु के गर्ने त खाली गरिदिने। यसरी प्रिन्ट गऱ्यो भने चाहिँ के हुन्छ त, यो लिस्ट खाली हुन्छ है त। लिस्ट एम्प्टी गर्न यसरी पनि मिल्छ है त। यो कुरा चाहिँ अलिक छुट्टै छ, ट्याक्कै याद आइहाल्यो। यसरी गर्नु मिल्यो लिस्ट एम्प्टी गर्नलाई। अनि कुनै स्लाइसलाई मात्रै एम्प्टी गर्नु छ भने चाहिँ त्यो पनि हेरौँ। यहाँ चाहिँ हामीले सबै लिस्टलाई एम्प्टी गऱ्यौँ, जस्तै स्लाइसलाई एम्प्टी गर्ने भनेको चाहिँ 1 2 3 4 छ, जस्तै मैले टुथ एलिमेन्टसम्मको स्टार्टिङदेखि टूसम्म चाहिँ एम्प्टी गरेँ यहाँ चाहिँ, अनि पहिला प्रिन्ट गरेँ, यसो गरौँ है त। के भयो, लिस्ट 1 2 3 4 भन्ने एउटा लिस्ट बन्यो। ओके, यसलाई पनि प्रिन्ट गरौँ फर्स्टमा, यहाँ हेरौँ है त कहाँदेखि सुरु भयो भन्ने कुरा नि हेरौँ। 1 2 3 4 भन्ने यहाँनिर बन्यो है त। यहाँ लिस्ट 111 भन्ने चाहिँ 1 2 3 4 यहाँनिर बन्यो। यसको चाहिँ फर्स्टमा हामीले के गर्यौँ त, फर्स्टमा हामीले के गर्यौँ, सेकेन्डसम्मको एलिमेन्टहरूलाई चाहिँ एम्प्टी गरायौँ। फर्स्टदेखि सेकेन्डसम्मको भनेको यो 1 र 2 भयो नि, यो फर्स्टदेखि सेकेन्डसम्मको सेकेन्ड इन्क्लुड हुने भएन, 2 इन्क्लुड हुने भएन, फर्स्टदेखि सेकेन्डसम्म भनेको 0 र 1 इन्क्लुड हुने भयो। यो 0 र 1 चाहिँ हट्यो, 0 र 1 हट्यो, 3 4 मात्र बच्यो यहाँनिर प्रिन्ट हुँदा। अनि चाहिँ हामीले के गर्यौँ त, इन्टायर लिस्टलाई नै एम्प्टी लिस्ट बनायौँ। त्यो गर्दाखेरि चाहिँ लिस्टै एम्प्टी भयो। यो कुरा चाहिँ अघि छुट्याएर रहेछ, ट्याक्क मलाई याद आयो भने है त। अब हामीले कन्क्याटिनेसन पनि हेऱ्यौँ, रिप्लेस पनि हेऱ्यौँ। अब लिस्टमा चाहिँ एपेन्ड गर्ने भन्ने कुरा हुन्छ। जस्तै अब हेऱ्यौँ भने हामीले यो जस्तै लिस्ट 2 छ है, यो लिस्ट 1 र लिस्ट 2 एड भयो, प्रिन्ट मात्र भयो, चेन्ज भएको छैन। लिस्ट 2 चाहिँ यो 6 7 8 9 10 छ। जस्तै अब हामीलाई चाहिँ यो 10 पछि कहिलेकाहीँ भेल्युहरू एड गर्नु पर्न सक्छ होइन। अब जहिले जसोकै इन्डेक्स घोकेर बसिराख्ने कुरो भएन नि त। यो चाहिँ 0 1 2 3 4 फोर्थ इन्डेक्स रहेछ, अब फिफ्थ इन्डेक्समा राख्नुपर्छ भनेर त्यसरी गर्न नि मिल्यो। मानौँ अब लिस्ट 2 को यस्तो मैले एउटा कमेन्ट पनि लेखिदिइहालेँ, यसमा चाहिँ एपिपिएनडी एपेन्ड भनेर। लगभग हाम्रो टाइम पनि सकिन लागेको छ सायद अब। ओके, लिस्ट 2 को के गर्नु पऱ्यो त, मैले फिफ्थ एलिमेन्ट चाहिँ एउटा एड गर्नु पऱ्यो। 5 इक्वल्स टु मानौँ कति राख्नु पऱ्यो, 11 राख्नु पऱ्यो हो। अनि के नमिल्ने हो, Okay, list assignment चाहिँ नगर्नु, गर्नु नै मिल्दो रहेछ, म पनि झुक्केछु अलिकति है त। यसको चाहिँ के थियो, 0 1 2 3 4 सम्म बाउन्ड थियो भनेपछि यसरी फिफ्थ एलिमेन्ट चाहिँ राख्नु मिल्दो रहेन रहेछ। यस पछाडि भेल्यु एड गर्नु पऱ्यो भने चाहिँ एउटा चाहिँ हामीलाई मेथड यो भयो होइन, दुईवटा लिस्ट लिएर एपेन्ड गर्ने, त्यो एपेन्ड गरिराख्नु त झन्झट हुने भयो नि त, प्रत्येकचोटि एउटा लिस्ट बनाएँ एपेन्ड गर्यो। त्यसको लागि चाहिँ हामीले लिस्टमा भेल्युहरू एड गर्नु पऱ्यो भने चाहिँ कसरी गर्न सकिन्छ त भन्दाखेरि list two dot APPN append गर्ने, एपेन्ड चाहिँ के गर्ने त 11 गर्ने है त। यसपछि चाहिँ प्रिन्ट मैले के गरेँ त लिस्ट टू गरेँ मानौँ, हेरौँ है त के भयो। ओके, यहाँ चाहिँ list 1 plus list 2 concatenated भएर प्रिन्ट भइरह। यहाँ चाहिँ लिस्ट 2 चाहिँ 6 7 8 9 10 थियो, अब चाहिँ 6 7 8 9 10 11 भयो। लिस्टमा चाहिँ आइटम एड गर्नुपर्ने छ भने चाहिँ डट एपेन्ड गरिँदो रहेछ। भित्र रिप्लेस गर्नुपर्ने छ भने चाहिँ इन्डेक्सबाटै हुँदो रहेछ। हामीले माथि इन्डेक्सिङबाटै रिप्लेस गरेर देखाएँ मैले हजुरहरूलाई होइन, इन्डेक्सबाटै रिप्लेस गरेँ अनि बिचको स्लाइस गरेर पनि रिप्लेस गरेँ। अब भेल्युहरू एड गर्नको लागि चाहिँ त्यसरी नहुँदो रहेछ, एउटा चाहिँ यसरी गर्नु मिल्दो रहेछ, दुईवटा लिस्ट बनाएर त्यसलाई एपेन्ड गरेर के अरे कन्क्याटिनेट गरेर यसलाई चाहिँ list 3 equals list 1 plus list 2 गरेर पनि गर्नु मिल्छ है त। यसरी गर्नु मिल्यो, अथवा list 3 equals to list 1 plus list 2 यसरी पनि गर्नु मिल्यो। यसरी प्रिन्ट लिस्ट 3 गर्नु नि मिल्यो। यसलाई पनि प्रिन्ट गरिराखौँ। यो कुरा हेरौँ है त एकचोटि फेरि। सिधै हामीले दुईवटा प्रिन्ट गर्नु नि मिल्यो, अथवा दुईवटा लिस्टलाई चाहिँ एपेन्ड के कन्क्याटिनेट गरेर एउटै लिस्ट बनाएर राख्नु पनि मिल्यो। तर एक एकवटा गर्दै भेल्युहरू एड गर्दै जानुपर्ने छ भने चाहिँ हामीले के गर्दो रहेछ त एपेन्ड गरिँदो रहेछ। लिस्टको पछाडि चाहिँ एक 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 गर्दै भेल्यु एड गर्दै जानको लागि। ओके, यहाँसम्म भयो है त। अब यहीँ हेरौँ है त, भर्खर मैले के गरेँ त भन्दा लिस्ट 2 थियो एउटा, लिस्ट 2 थियो अनि लिस्ट 1 थियो। लिस्ट 1 र लिस्ट 2लाई जोडेर एउटा लिस्ट 3 बनाएँ नि। यस्तै चाहिँ कहिले के हुन्छ भन्दाखेरि मानौँ लिस्ट 1 छ माथि, अब लिस्ट 1 मैले एउटा लिस्ट बनाएँ, लिस्ट 1 2 भनेर बनाएँ, यसमा चाहिँ मैले लिस्ट 1 भनेर कपी गरेँ है त। मानौँ लिस्ट 1 2 थियो, लिस्ट 1 2मा चाहिँ लिस्ट 1 भनेर कपी गरेँ। अब 1 2मा पनि लिस्ट 1मा भएको एलिमेन्टहरू आयो, लिस्ट 1मा भएको एलिमेन्ट थियो हाम्रो माथिको 1 2 3 4 5 होइन, अपडेट भएर 1 2 3 4 5 भएको थियो। अनि मैले प्रिन्ट यहाँ गरेँ लिस्ट 1 2 है त, लिस्ट 1 2 प्रिन्ट गरेँ। हेरौँ है त के हुँदो रहेछ। यहाँ चाहिँ 1 2 3 4 5 नै प्रिन्ट भयो, किन भन्दा लिस्ट 1मा 1 2 3 4 5 छ, लिस्ट 1 2मा पनि त्यही थियो, त्यही भएर प्रिन्ट भयो। अब मानौँ मैले कपी गरेको छु है त, माथिबाट मैले लिस्ट 1लाई चाहिँ लिस्ट 1 2मा कपी गरेको छु। अब हेरौँ है त, लिस्ट 1 2मा चेन्जेस गरेँ है त, मैले लिस्ट 1 2 डट एपेन्ड गरेँ। लिस्ट 1 2मा के एपेन्ड गरेँ त मैले, मानौँ त्यहाँ कतिसम्म थियो, 5सम्म थियो, 6 एपेन्ड गरेँ है त। एपेन्डको कुरा है त, ल यो एपेन्ड गरिसकेपछि के हुने भयो त, अब यो लिस्ट 1 2 प्रिन्ट गर्दाखेरि 1 2 3 4 5 6 प्रिन्ट हुने भयो। हामीले बुझेको त्यही हो, हेरौँ है त। ए 6 एपेन्ड भयो, 1 2 3 4 5 6 प्रिन्ट भयो। तर अब हेरौँ है त यहाँ, अब यहाँ प्रिन्ट लिस्ट 1 गऱ्यो भने के हुन्छ होला त? लिस्ट 1 त हामीले चेन्ज गरेको छैन, लिस्ट 1 2 1 2 3 4 5 नै छ। यसलाई चाहिँ हामीले लिस्ट 1 2मा कपी गऱ्यौँ, लिस्ट 1 2लाई प्रिन्ट गऱ्यौँ, त्यो 1 2 3 4 5 नै थियो। अनि लिस्ट 1 2मा चाहिँ एपेन्ड गऱ्यौँ, एपेन्ड गरेपछि 1 2 3 4 5 6 भयो। अब लिस्ट 1 प्रिन्ट गर्दा चाहिँ के होला त, हेरौँ है त। लिस्ट 1 प्रिन्ट गर्दा पनि के भयो त, 6 एपेन्ड भएर आयो। हेरौँ है त, हामीले लिस्ट 1मा कतै पनि एपेन्ड गरेको छैन। यहाँसम्म लिस्ट 1को भ्यालु 1 2 3 4 5 नै थियो, यो भ्यालु यसमा कपी गरियो। लिस्ट 1 2लाई चाहिँ अपडेट गऱ्यौँ हामीले, लिस्ट 1 2मा चाहिँ एपेन्ड 6 गऱ्यौँ। लिस्ट 1लाई चेन्ज गरेको छैन त्यो भेरिएबललाई, तर पनि के हुँदो रहेछ त, भेल्यु चाहिँ अपडेट हुँदो रहेछ। चाहिँ किन भयो त भन्दाखेरि हेरौँ है त, यो चाहिँ किन भयो भन्दाखेरि चाहिँ एसाइनमेन्ट, पाइथनमा चाहिँ एसाइनमेन्ट भन्ने कुरा चाहिँ सिधा पास बाई रेफरेन्स हुन्छ। पास एउटा कपी दिने कुराहरू हुन्छ, जस्तै यो भयो यसमा चाहिँ अझ सीहरूमा गर्नुभयो भने चाहिँ कपी भएर बस्छ, लिस्ट 1को चाहिँ कपी 1 2मा गएर बस्छ। कपी भएपछि चाहिँ लिस्ट 1 2 चेन्ज गर्दा लिस्ट 1लाई फरक पर्दैन। पाइथनमा चाहिँ तर के हुन्छ, एउटै भेरिएबललाई चाहिँ अर्को भेरिएबलसँग एसाइन भयो भने चाहिँ त्यो चाहिँ के भएर बस्छ त, रेफरेन्स भएर बस्छ। रेफरेन्स भनेको चाहिँ हाम्रो कम्प्युटरको मेमोरीमा जुन ठाउँमा लिस्ट 1ले जुन मेमोरी युनिटलाई फोकस गरिरहेको छ, अथवा लिस्ट 1 चाहिँ जुन मेमोरी युनिटमा बसेको छ आफ्नो एउटा त्यसको एड्रेस हुन्छ। जस्तै मानौँ लिस्ट 1को एड्रेस 223 थियो भने लिस्ट 1 2 इक्वल्स टु लिस्ट 1 गर्दा बित्तिकै लिस्ट 1 2को पनि एड्रेस 223 नै हुन्छ क्या। छुट्टै एड्रेसमा गएर छुट्टै भेरिएबल बनेर बस्दैन। दुईवटा भेरिएबल यसरी एसाइन गरेपछि दुईवटा सिमिलर नै हो, एउटै एड्रेसमा बस्छ, नाम मात्र फरक हुन्छ। त्यो हुँदाखेरि दुईवटा मध्ये जुनसुकै भेरिएबललाई चेन्ज गरे पनि एकअर्का चेन्ज हुन्छ, बुझ्नुभयो? अब यहाँ लिस्ट 1 2 चेन्ज गरे लिस्ट 1 चेन्ज हुने हो, लिस्ट 1 चेन्ज गरे लिस्ट 1 2 चेन्ज हुने भयो। यसको लागि चाहिँ यो स्यालो कपी गर्ने भन्ने कुराहरू हुन्छ होइन। स्यालो कपी गर्ने कुराहरू चाहिँ हामीलाई त्यति इम्पोर्टेन्ट हुँदैन। यसको लागि चाहिँ हामीलाई चाहिएन, कपी मात्र गर्नु, रेफरेन्स त चाहिएन, कपी मात्र गर्नु पर्यो भने चाहिँ स्यालो कपी गर्नुपर्छ। त्यसको लागि हेरौँ है त यहाँनिर कसरी गर्ने स्यालो कपी भन्ने त्यही पनि।
यो चाहिँ कमेन्ट लेखिसकेँ, लेखिहाल्छु एउटा इन पाइथन, के लेखौँ, assignment in Python is Python passes REFE reference not copy of value है त। भेल्युको कपी पास नगरेर चाहिँ के नै पास गर्दो रहेछ? रेफरेन्स। रेफरेन्स भनेको चाहिँ के हो त? मेमोरी नै, मेमोरी एड्रेस नै पास गर्दो रहेछ। ल अब यसलाई चाहिँ हामीले स्यालो कपी कसरी गर्ने त भन्ने है त। स्यालो कपी यो चाहिँ त्यति चाहिने कुरा त होइन, त्यही पनि अब पछि युज हुनसक्छ कतै है त। जस्तै स्यालो कपी गर्नको लागि चाहिँ जस्तै मैले लिस्ट 1 3 भनेर बनाएँ, यसमा चाहिँ मैले के नै गर्छु, लिस्ट 1 3 बनाएँ इक्वल्स टु लिस्ट 1 गरेँ भने चाहिँ के हुन्छ, ऐको जस्तै पास बाई रेफरेन्स हुन्छ। तर यसमा मैले स्लाइसिङ गरेर एउटा स्लाइस मात्र पास गरेँ भने ओके, यसको चाहिँ नै, यसको चाहिँ स्लाइस पास गरेँ भने लिस्ट 1 3मा चाहिँ लिस्ट 1को स्लाइस पास गरेँ। स्लाइस पास गर्दाखेरि चाहिँ मैले के गरेँ त, यो अगाडि पनि केही लेखिनँ पछाडि पनि केही लेखिनँ भने सबै के भन्छ लिस्टै पास हुने भयो। लिस्ट 1 3मा चाहिँ सबै लिस्टै पास हुने भयो। यसमा चाहिँ अब हेरौँ है त, प्रिन्ट लिस्ट 1 3 गर्दाखेरि चाहिँ के हुन्छ हेरौँ, अनि एपेन्ड गरौँ माथिको जस्तै यहीँ कोड कपी गरेँ मैले एकचोटि, सी कन्ट्रोल भी, एउटै कुरा रिटर्न छ भने चाहिँ सकेसम्म टाइप नगर्ने है त, कपी गरेको सजिलो हुन्छ, टाइप गरेर किन टाइम वेस्ट गरिराख्नु। ल हेरौँ है त यो कोड रन गरेर अब स्यालो कपी भन्ने कुरा। ल यहाँ चाहिँ के गरेँ मैले लिस्ट 1 3मा अहिले पनि के गरेँ, लिस्ट 1लाई नै पास गरेँ। लिस्ट 1को भेल्यु के थियो 1 2 3 4 5 6, यहाँनिर चाहिँ अपडेट भएको छ। ल लिस्ट 1को भ्यालु 1 2 3 4 5 6 6 भएको छ, त्यही भएर 1 2 3 4 5 6 6 आयो। अब लिस्ट 1 3मा चाहिँ मैले फेरि एपेन्ड गरेँ 6, अब 666 भयो। लिस्ट 1 3 प्रिन्ट गर्दाखेरि चाहिँ 1 2 3 4 5 6 6 6 भयो। लिस्ट 1 प्रिन्ट गर्दा चाहिँ 1 2 3 4 5 6 6 मात्र छ। यसमा चाहिँ के भयो त, स्लाइस पास गरेपछि के हुँदो रहेछ, स्यालो कपी हुँदो रहेछ। अब लास्टमा चाहिँ हामीले स्लाइस चाहिँ अब होल नचाहिएर हामीलाई अलिकति मात्र चाहियो भने 2 देखि 4 को चाहियो मानौँ, 2 देखि 4 मात्र पास गर्न सक्यो, त्यसअनुसार काम हुने भयो। तर होल लिस्टै पास गर्नुपर्ने छ, तर त्यसको कपी बनेर बसोस्, रेफरेन्स चाहिँ बनेर नबसोस् भन्यो भने चाहिँ हामीले के गर्नु पर्दो रहेछ त, स्लाइस गरेर पास गर्नु पर्दो रहेछ। त्यसलाई चाहिँ के भनिँदो रहेछ त, स्यालो कपी भनेर भनिँदो रहेछ है त। अब ओके, टाइम लगभग लगभग सकिन आँटेछ होइन। एउटा लास्ट टपिक भने है त, मैले थोरै टपिक डिस्कस गरौँ भने सकौँला। ओके, लिस्ट यहाँ बनेको छ 1 2 र 1 3 भनेर लिस्ट बनेको छ मानौँ होइन। लिस्ट 1 2 यहाँ बनेको छ एउटा, लिस्ट 1 2 एउटा, लिस्ट 1 3 यहाँ बनेको छ। दुईवटा लिस्टलाई लिएर मैले के गर्छु है त, यहाँनिर लिस्ट अफ लिस्ट भनेर लेख्छु है त। मैले लिस्ट अफ लिस्ट भनेर लेख्छु, यो पनि हुन्छ है त। माथि हामीले लिस्ट अफ इन्टिजर बनायो, लिस्ट अफ फ्लोट बनायो, लिस्ट अफ के बनायो, स्ट्रिङ बनायो होइन। लिस्टकै पनि लिस्ट बनाउन मिल्छ है त। जस्तै 1 2 पनि डिफाइन भएको छ, 1 3 पनि डिफाइन भएको छ होइन। अब मैले चाहिँ यहाँ के लेख्छु त, एउटा लिस्ट 1 4 भनेर लेख्छु है त। 1 4 इक्वल्स टु के लेख्छु मैले, लिस्टलाई कसरी लेखिन्छ, यसरी लेखिन्छ हो, लिस्ट 1 3 कमा लिस्ट 1 4। यो गऱ्यो भने हेरौँ है त के हुँदो रहेछ। यो 1 1 3 र 1 4 होइन, 1 2 र 1 3 4 त सरी, 1 2 र 1 3लाई चाहिँ मैले के गरेँ, एउटा लिस्टमा राखेँ हो। अनि प्रिन्ट गरिरहनु पनि परेन, यत्तिकै लिस्ट लेख्यो भने आफै प्रिन्ट हुन्छ एउटा चाहिँ। यति गरेँ है त मैले। ल हेरौँ के हुँदो रहेछ। अघि मैले यहाँ प्लस गरेको थिएँ है त। यहाँ हेरौँ, कहाँ हेरौँ भन्दा यहाँ हेरौँ है, लिस्ट 1 र लिस्ट 2 दुईवटा थियो अनि बिचमा प्लस अपरेसन राखेर प्रिन्ट गरेको थिएँ, अथवा एउटा लिस्ट 3मा चाहिँ लिस्ट 1 प्लस लिस्ट 2 गरेको थिएँ। यति बेला चाहिँ के भएको थियो त, एउटै लिस्ट बनेको थियो। लिस्ट 1 1 2 3 4 5 थियो, अर्को चाहिँ 6 7 8 9, लिस्ट 2 चाहिँ लिस्ट 1 भनेको चाहिँ कति छ, 1 2 3 4 5 छ, लिस्ट 2 भनेको चाहिँ 6 7 8 9 10 छ। यो दुइटा एड भएर चाहिँ 1 2 3 4 5 6 7 8 9 10 बनेको थियो, एउटा लिस्ट, एउटै लिस्ट बनेको थियो। यसमा चाहिँ मैले लिस्ट 1 प्लस लिस्ट 2 गरेको थिएँ र एउटा अर्को लिस्ट डिफाइन गर्दा होइन। अब यहाँ चाहिँ मैले के गरेँ त, लिस्ट अफ लिस्ट गर्ने बेलामा चाहिँ लिस्टको भित्र चाहिँ यहाँ एउटा लिस्ट, यहाँ अर्को लिस्ट गरेर राखेँ। जसरी अघि भेरिएबल डिफाइन गर्दा माथि इन्टिजरलाई स्ट्रिङलाई लिस्ट बनाएको थिएँ, त्यसरी राखेँ भने चाहिँ के हुँदो रहेछ त, यहाँ एउटा लिस्ट छ, यहाँ एउटा लिस्ट छ, यो टोटल चाहिँ एउटा के हो त, लिस्टभित्रै छ। यसलाई चाहिँ लिस्ट अफ लिस्ट भनिन्छ है त। अब यसमा चाहिँ इन्डेक्सिङ कसरी गर्ने त भन्ने कुरा पनि हेरौँ है त। प्रिन्ट लिस्ट 1 4 गरौँ, अनि यहाँ चाहिँ प्रिन्ट के गरौँ त, लिस्ट 1 4को 0 एलिमेन्ट प्रिन्ट गरौँ। हेरौँ है त, 0 एलिमेन्ट प्रिन्ट गर्ने भन्दा बित्तिकै के भयो, त्यसको यो 0th element भयो, यो 1th element भयो। भनेपछि 0th element के भयो, लिस्ट 1 2 भयो। लिस्ट 1 2को भेल्यु प्रिन्ट भयो, लिस्ट 1 2 यहाँ जति थियो 0 गर्दाखेरि चाहिँ त्यही भेल्यु प्रिन्ट भयो। अब यो लिस्ट 1 2को पनि भित्रको एलिमेन्ट प्रिन्ट गर्नु पर्यो। जस्तै यो 0 एलिमेन्ट 1 2 3 फोर्थ एलिमेन्ट प्रिन्ट गर्नु पर्यो। जिरोको भित्रको कुन? फोर्थ एलिमेन्ट। यसरी लेख्यो भने चाहिँ मेरो के हुने भयो त? त्यसको भित्रको पनि फोर्थ एलिमेन्ट, फर्स्टको यसको भित्रको फोर्थ एलिमेन्ट चाहिँ 0 1 2 3 फोर्थ एलिमेन्ट 5 प्रिन्ट हुने भयो। बुझ्नुभयो कुरा? ल यो कुरा पनि भयो है त, लिस्ट अफ the list भन्ने कुरा पनि गरियो। यति गरिसकेपछि अब हाम्रो कुरा लगभग आजलाई चाहिँ यति नै हो जस्तो लाग्यो होइन। ओके ओके, लुप भन्ने लेख्नुभएको रहेछ। ओके, कसैलाई केही समस्याहरू छ भने चाहिँ अब ह्यान्ड रेज गरौँ होइन। कसैले केही बुझ्नु भएको छैन भने चाहिँ ह्यान्ड रेज गरौँ। मैले चाहिँ अब चाहिँ हजुरहरूको माइक्रोफोन चाहिँ अन गरिदिएँ होइन। कसैले केही प्रब्लम छ भने चाहिँ ह्यान्ड रेज गरेर माइक्रोफोन अन गरेर पनि सोध्न सक्नुहुन्छ। र ओके, मैले एकछिनलाई चाहिँ स्क्रिन सेयर अनै राखेँ, कसैले के क्वेसन सोधिहाल्नुभयो भनेर। आज चाहिँ हामीले बेसिकल्ली ओके ह्यान्ड रेज गरेको देखेँ। ल मैले यो भर्खर हेरौँ है त, भर्खरै हामीलाई अभिषेक गुप्ताजीले चाहिँ के भन्नुभयो, आजको नोटबुक वाट्सएप ग्रुपमा हालिदिनु न भन्नुभयो। ओके, मैले आजको नोटबुक चाहिँ वाट्सएप ग्रुपमा सेयर गरिदिन्छु। मैले चाहिँ भ्युइङ एक्सेस मात्र दिएर सेयर गरिदिन्छु हजुरहरूलाई होइन। ओके रोक्नु है त, मैले भर्खर गरिदिइहालेँ सम्झेकै बेला एन्ड त्यो लिङ्क। ओके, भ्युवर एक्सेस दिएको छु, मैले चाहिँ सेयर गरिदिन्छु। मोस्ट प्रोभाब्ली मैले आजको यो तल चाहिँ अहिले चाहिँ भ्याउँछु कि भ्याउँदिनँ होइन, भोलि बिहान 9-10 बजीसम्म चाहिँ एक दुईवटा टास्क पनि एड गरिदिन्छु। टास्क पनि हेरेर भोलि दिउँसोसम्म टाइम भ्याउनु भयो भने टास्कहरू पनि कम्प्लिट गरेर आउनु होला होइन। टास्कहरू गर्नुभयो भने हजुरहरूलाई पनि रिभिजन हुन्छ। वाट्सएप ग्रुपमा राखिदिने चाहिँ मैले राखिदिएँ है त। ओके, यो यसरी कपी भएछ, सरी आएन, कपी भएन, यसो है त कपी गर्दैछु, कपी लिङ्क। ओके ल त्यो चाहिँ भयो। ल अरू ह्यान्ड रेज गरेको देख्दै थिएँ मैले, कसले चाहिँ गर्नुभएको थियो?
सर नमस्कार, म खेपेन्द्र बोल्दैछु सर।
हजुर हजुर भन्नु त।
यो अहिले हामीले चलाएको यो गुगल कोल्याब र
हजुर हजुर हजुर
भिएस कोडमा चाहिँ के फरक छ सर? हामीले किन त्यो
यस्तो भिएस कोडमै गर्दा पनि हुन्छ होइन। भिएस कोड चाहिँ हाम्रो लोकल हो कि लोकल्ली नै हामीले भिएस कोड इन्स्टल गरेर अनि पाइथनलाई लोकल्ली नै इन्स्टल गरेर गरेको हो होइन। त्यसमा चाहिँ हामीले लोकल्ली सबै कुराहरू सेटअप गर्नुपर्छ कि त्यसमा धेरै टाइम पनि लाग्छ। अनि हामीले खास चाहिँ यो पाइथनको वर्कसप जुन छ हामीले चाहिँ यो अब ठ्याक्कै यसपछि चाहिँ हाम्रो डाटा साइन्स र मसिन लर्निङको पनि वर्कसप हुँदैछ, त्यसलाई फोकस गरेर गरेको होइन। त्यो डाटा साइन्स मसिन लर्निङ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सबैको ल्यापटप चाहिँ जिपियुहरू नभएको खालको हुनसक्छ कि, अनि मसिन लर्निङको अल्गोरिदमहरू रन गर्दाखेरि चाहिँ अलिकति लो थोरै ऱ्याम भएको छ, थोरै एसएसडी भएको छ भने चाहिँ ह्याङ हुने, रन नहुने, टाइम लिने खालको हुन्छ होइन। त्यो भएर चाहिँ हामीले लोकल्ली सेटअप गर्नुभन्दा पनि यो चाहिँ गुगलको ल्याब भन्छ, गुगलले नै दिएको सेटअप हो। यसमा चाहिँ पाइथनहरू प्रि इन्स्टल हुन्छ। यो चाहिँ मसिन लर्निङकै लागि, एआईकै लागि भनेर बनाएको होइन। यसमा चाहिँ त्यही भएर चाहिँ यसमा गर्न सिक्यो भने चाहिँ सजिलो पनि भयो, लोकल्ली गरिराख्नु परेन, सेटअप गर्ने झन्झट पनि भएन। अनि सबै कुरा
भनेपछि हामीले कोर्स गर्दाखेरि चाहिँ हामीले यसबाट गर्ने हो सर?
अहिले चाहिँ हामीले यसबाटै गरिन्छ होइन। अहिलेको हाम्रो पाइथनको कोर्स पनि यसमै हुन्छ। अनि त्यसपछि डाटा साइन्स मसिन लर्निङ पनि हामीले गुगल कोल्याबमै गरिन्छ। अनि मैले गुगल कोल्याबकै सबै फाइलहरू सेयर गर्छु। यदि तपाईँ चाहिँ पहिलेदेखि भिएस कोड युज गर्दै हुनुहुन्छ, भिएस कोडमै गर्नुहुन्छ भने पनि भिएस कोडमा पाइथन इन्स्टल गर्नुभएको छ होला, अनि एनाकोन्डा भन्ने हुन्छ, एनाकोन्डा भन्ने इन्स्टल गरेर अनि एक्सटेन्सनहरू राख्नु मिल्छ। यो आइपिवाइएनबी भन्ने जुन
होइन सर, मैले सर डिफ्रेन्स के रहेछ भनेर सर त्यो सोध्न खोजेँ सर, के रहेछ?
ए ओके ओके, डिफ्रेन्सको लागि मात्रै हो भने चाहिँ हामीले चाहिँ अहिले त्यसकै लागि अनलाइनै गरेको हो। खासमा कम्प्युटेसनहरू चाहिँ डिभाइसले चाहिँ हेभी नहोस्, अनलाइनै कम्प्युटेसन होस् भनेर, त्यति नै बुझौँ न।
ए ओके sir, thank you sir. हुन्छ, हस् हस्।
हस् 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 हस्। अरू कसैलाई के प्रश्न छ? के आएको थियो सायद यहाँनिर। अनि भिएसमा पाइथन प्रोग्रामिङ कसरी रन गर्ने? ओके, भिएस कोडमा गर्दै हुनुहुन्छ भने चाहिँ .ipynb भनेर फाइल नेम बनाउँदाखेरि चाहिँ भिएस कोड युज गर्नुभएको छ, इन्स्टल गर्नुभएको छ भने फाइलहरू बनाउने यताउति आउँछ हजुरहरूलाई। पाइथन पनि इन्स्टल गरिसक्नु भएको छ होला, नभए युट्युबहरू हेर्दै गर्दा पनि हुन्छ, लोकल्ली नै गर्ने हो भने है। त्यसमा चाहिँ .py भनेर फाइल, जस्तै सीमा .c, C++ .cpp भनेर फाइल बनाइन्थ्यो नि, त्यस्तै .py भनेर फाइल बनायो भने चाहिँ पाइथन फाइल भनेर बस्छ। त्यसमा चाहिँ यो एउटा ब्लक छ नि हाम्रो, ओके, यस्तो एउटा ब्लक छ नि, यो यति मात्र चाहिँ एउटा पाइथनको फाइल हुन्छ, यति मात्रै एउटा पाइथनको फाइल त्यस्तो खालको हुन्छ कि होइन पाइथनमा गऱ्यो भने चाहिँ। अनि त्यसपछि एएमएल गर्दाखेरि चाहिँ सबै कुरा एउटै यसरी नोटबुकमा गर्नुपर्ने भएर मैले यसरी सिकाएँ। यदि पाइथनमै गर्नुहुन्छ भने चाहिँ .py भनेर एउटा फाइल बनाएर त्यसमा गर्नुभयो भने पाइथन फाइल हुन्छ। अनि टर्मिनलमा गएर पाइथन अनि फाइल नेम हालेर गर्नुभयो भने चाहिँ एक्जिक्युट हुन्छ फाइल, नभए चाहिँ .ipynb भनेर फाइल बनाउनु, abc.ipynb भनेर फाइल बनाउनु, यस्तै खालको खुल्छ।
कोड र टेक्स्ट भन्ने हुन्छ अथवा कोड र मार्कडाउन भन्ने हुन्छ, त्यसमै गर्दा पनि हुन्छ है त। भिएस कोडमै गर्ने हो भने एकछिन युट्युबतिर सेटअप हेरेर गर्दा हुन्छ, नभए मैले चाहिँ गुगल कोल्याबमै रेकमेन्ड गर्छु, किन भन्दा आफ्नो डिभाइसलाई पनि कम्पिटिसन गाह्रो हुँदैन। पछि तपाईँले यसमै करियर पर्स्यु गर्नुभयो भने यतै गर्ने नै हो, पछि एआईको कामहरू सजिलो हुन्छ है त। अरू कसैलाई के प्रब्लम, के क्वेसन? ओके, कसैले ह्यान्ड रेज गर्नु भएन, माइक्रोफोन अन गर्नु भएन भनेपछि सबैले बुझ्नुभयो भनेर बुझेँ मैले होइन। ल, के प्रब्लम भयो भने चाहिँ सोध्दै गर्दा हुन्छ, हाम्रो ग्रुप पनि छ, ग्रुपमै यसको लिङ्क पनि हालिदिएँ मैले, यसबाट हेरेर तपाईँहरूले रेफरेन्स लिन सक्नुहुन्छ। भोलिको मेटेरियलहरू पनि यसमै अपडेट हुँदै जान्छ होइन। टास्कहरू पनि मैले भ्याएँ भने चाहिँ राखिदिन्छु है त, आज के हुन्छ नभए भोलि चाहिँ राखिदिन्छु। ल ओके, प्रवीण घिमिरेले चाहिँ ह्यान्ड रेज गर्नुभयो सायद, हजुर भन्नु त।
सर सुन्नु न, जस्तै हामीले यो पछि जुन यो फुल कोर्स गर्छौँ नि होइन, अब यसपछिको वर्कसप पछिको जस्तै त्यसमा हामीले बिग डाटामा पनि काम गर्छौँ अलिअलि।
हजुर, बिग डाटामा हामी गर्दैनौँ, किन भन्दा एक महिनामा सबै कुराहरू भ्याउन पोसिबल छैन। अहिलेको हाम्रो यसपछिको वर्कसप भनेको चाहिँ बेसिक डाटा साइन्सबाट स्टार्ट हुन्छ, अनि मसिन लर्निङको चाहिँ अनसुपरभाइज लर्निङ र सुपरभाइज लर्निङ गर्छौँ हामीले।
हजुर।
अनि बिग डाटाको कामहरू अनि डिप लर्निङको कुराहरू चाहिँ हाम्रो अर्को कोर्स पनि छ एउटा जेनएआईको, त्यसमा चाहिँ हल्का हल्का डिस्कस हुन्छ।
हजुर।
नभएपछि चाहिँ अब हजुरहरूले यो कोर्स लिनुभयो भने यसपछि चाहिँ हामीले कन्टिन्युएसन दिएर नेक्स्ट मन्थ फेरि अर्को यस्तै खालको कोर्स लिन सक्छौँ।
हजुर।
अहिले चाहिँ एक महिनामा सबै कुरा पोसिबल नभएको भएर अहिले चाहिँ हामीले बेसिक डाटा साइन्स बेसिकबाट हजुरहरूलाई पाइथन मात्र आउँछ भने चाहिँ एमएलमा कसरी छिर्ने त भन्ने कुराहरू मात्र डिस्कस गर्छौँ, अनि त्यसकै अल्गोरिदमहरू डिस्कस गर्छौँ।
हजुर। ए, अनि त्यसपछि अनि बिग डाटाको लागि चाहिँ के गर्नुपर्छ? कुनै कोर्स छ हामीसँग?
कोर्स अहिले चाहिँ हामीसँग छैन बिग डाटाकै लागि भनेर होइन।
हजुर।
बिग डाटाहरू पनि अब त्यही यस्तो हो कि बिग डाटै गर्नको लागि चाहिँ बेसिक स्ट्रङ नभइकन गर्न सकिने कुराहरू भएन होइन।
हजुर। हजुर।
डाटा साइन्सहरू आउनु पर्यो, मसिन लर्निङको कन्सेप्टहरू हुनु पर्यो बिग डाटा गर्नको लागि पनि। त्यो कुराको चाहिँ फाउन्डेसनको लागि चाहिँ यो कोर्स हो, यो चाहिँ बिगिनर कोर्स हो खासमा भन्दाखेरि अहिले हाम्रो मसिन लर्निङको लागि।
हजुर। हजुर।
यसपछि चाहिँ हामीले कन्टिन्युएसन हान्छौँ, यही नै अर्को अर्को कोर्सहरू चाहिँ यसमा ल्याउँदै जान्छौँ कन्टिन्युएसनको लागि पनि।
ए, हुन्छ हुन्छ।
हस्, अरू कसैलाई के प्रश्नहरू, क्वेसन? ओके, मैले इन्ट्रोड्युस गरिनँ है सायद, फर्स्टमा को को आउनुभएको थियो थिएन। म चाहिँ सुलभ भण्डारी, म चाहिँ अहिले करेन्टली चाहिँ ब्याचलर फोर्थ इयरमा छु कम्प्युटर इन्जिनियरिङको। म धरानमै हो बसोबास चाहिँ अहिले रिसेन्टली। अनि म अहिले चाहिँ कोडाइटीमै आबद्ध भएर काम गरिरहेको छु, एएमएलकै प्रोजेक्टहरू हेरिरहेको छु, अनि बाहिर पनि आफ्नो प्रोजेक्टहरू फ्रिलान्सिङहरू गरिरहेको छु। ओके, कसैले केही प्रब्लम भयो भने चाहिँ मसँग पर्सनली कनेक्ट भएर पनि क्वेसनहरू सोध्न सक्नुहुन्छ है त। यति भने आजलाई। ल, यतिजनाले के के बुझ्नुभयो बुझ्नु भएन भोलिको क्लासहरूमा पनि डिस्कस गरौँ ल। आजलाई चाहिँ यति नै गरौँ होला। हस् ल, thank you, thank you सबैजना, thank you. आजको भिडियोहरू पनि सायद सरले त्यही ग्रुपमै सेयर गर्नुहुन्छ होला, नभए हाम्रो फेसबुकहरूमा पनि लाइभ छ होला, युट्युबमा पनि भिडियो अपलोड हुन्छ, त्यताबाट हेर्दा पनि हुन्छ केही कुरा बुझ्नु भएन भने। ल thank you है त आजलाई, मैले यति नै सक्न चाहेँ आजलाई। ल बाई बाई एभ्रिवान।